चिल झैँ माथि माथि उडी हिँड्ने छु म, चिल झैँ माथि माथि उडी हिँड्ने छु म। आकाशमा हावासँगै बादल माथि माथि।
The last day अथवा अन्तिम दिनको पहिलो सत्रमा तपाईहरुलाई स्वागत छ। प्रभुको वचनमा विभिन्न मण्डलीबाट आउनुभएका आदरणीय पास्टर बाबुहरू र बाउहरू, पास्टर आमाहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। पर्सनली सायद भेट्न सक्छु सक्दिनँ भरै, तर पनि म आशा गर्छु तपाईहरुसँग म भेटघाट गर्न पाउनेछु र तपाईहरुबाट केही न केही प्रार्थनाको विषयहरू लानेछु म। मलाई आशिष लागिराखेको छ, लगभग 6-7 वटा मण्डलीका व्यक्तिहरू, प्रभुको दासहरू यहाँ तपाईहरु हुनुहुँदो रहेछ र मिडियामा पनि काम गर्ने मेरो एउटा हबी भएको कारणले गर्दा कतिवटा पोइन्टहरू चाहिँ लेख्दैछु म। हङकङको बारेमा फेरि लेख्नै पर्छ सिलगढी गएर भनेर, अनि तपाईहरुको सहयोग मलाई चाहिन्छ। म आशा गर्छु तपाईले सहयोग गर्नुहुनेछ मलाई। त आज थुप्रै आशिषहरू सुन्यौँ बहिनीहरूबाट, भाइहरूबाट, एउटा अमेजिङ आशिषहरू, कविताहरू सुन्दैछौँ। अर्को पालि फेरि आउनु पर्यो भने एउटा कविताको कम्पिटिसन पनि राख्नु पर्ला कि जस्तो लाग्दैछ। दुईजनाबाट त सुनिहाल्यौँ, अरूलाई पनि रिस त उठ्दै होला, अनि रिस उठेन झोक चलेन भने हुँदैन। त हजुरको नाम के पर्यो? पवित्रलाई चाहिँ मैले सोच्दै थिएँ अघि, यिनी हङकङमा नेपालीको तर्फबाट पोलिटिकलमा राजनीतिमा पनि उठ्यो भने चाहिँ मन्त्री हुन्छन् होला सम्झिँदै थिएँ। हो भन्दै हुनुहुन्छ। त हामी भोट तपाईँलाई दिन्छौँ, चाहे आइडी होस् नहोस् मेरो। त प्रभुलाई धन्यवाद भाइ बहिनी सबैजनालाई। त आज बिहानी अहिले म यहाँबाट नै बिन्ती गर्न चाहन्छु, र लास्ट सेसनमा हामी प्रभुको वचन सुनेको बादमा 15-20 मिनट प्रार्थनामा बस्छौँ नि त्यो समय तपाईँहरूले यो चौकीहरू सबै गरेर हटाइदिनु होला। किन आज अन्तिम दिन परमेश्वरको सामर्थ्यवान कामलाई हामी देख्नेछौँ। यहाँ तपाईँहरू सबैजनाको लागि हामी मिलेर प्रार्थना गर्छौँ। त दिदीबहिनीबाट 3 जना भोलिन्टियर र दाजुभाइबाट 3 जना भोलिन्टियर चाहिँ तपाईँहरूले मिलेर राख्नु होला है। अहिले भरे लास्टमा केही मेच्योर भोलिन्टियरहरू हुन् है, मेच्योर भोलिन्टियरहरू हुन्। त दिदीबहिनीबाट 3 जना, दाजुभाइबाट 3 जना, 6 जना भोलिन्टियरसँगबाट हामी प्रार्थनामा हामी सम्मेलन हुनेछौँ। त हिजो हामीले जो जसले ती 3 जनाको नामहरू उठाएको छौँ प्रार्थनाको लागि, तपाईँहरूको त्यो नामको लिस्ट सायद एल्डर बाउ पास्टर बाउहरूले इकट्ठा गर्नुभएको छ, भाइ रमेशले काम गर्दै हुनुहुन्छ त्यो बारेमा। त्यसको डिटेल सिट म लान्छु उता हाम्रो प्रेयर हाउसमा, म त्यो तपाईँहरूको सिट राख्नेछु र तपाईँहरूसँग म कम्युनिकेट पनि गर्नेछु। केही प्रार्थनाको विषयहरू म अन्तिम दिनमा दिनेछु। त अहिलेको समयमा तपाईँले प्रार्थना गर्नु हुने एउटा विषयहरूमा चाहिँ सिलगढीको इन्डियामा नर्थ इस्टमा 24 आवर्स प्रेयर हाउस सुरु भएको छ, जसलाई ग्लोरी प्लेस प्रेयर सेन्टर भनिन्छ। अनि अब नर्थ इस्ट नेपालमा अनि भुटानभित्र हामी 2012 को मार्च अप्रेलदेखि हामी सुरु गर्दैछौँ 24 hours prayer house, non stop prayer house हामी सुरु गर्छौँ। अनि त्यसको बादमा बङ्गलादेश, बर्मा अनि तिब्बततिर पनि हामीले सुरु गर्ने स्ट्राटेजी बनाएको छ 2020 भित्रमा। त भुटान तपाईँहरूसँग म कुरा गर्दैछु, यहाँ आएको प्रभुको वचन बाँड्न पनि, अनि हङकङमा पनि 24 आवर्स प्रेयर हाउस भएदेखि अति नै राम्रो हुनेछ भनेर पनि मेरो बर्डन भिजन पनि म बाँड्न आएको छु तपाईँहरूसँग। फर्चुनेटली प्रभुको दासहरू यहाँ हुनुहुन्छ। चर्च मण्डली बहुतै बहुमूल्य, विभिन्न मिनिस्ट्री बहुतै बहुमूल्य, त्योभन्दा अझै एक नम्बरमा चाहिँ प्रार्थना अझ इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दा हङकङमा पनि तपाईहरू मिलेर 24 आवर्स प्रेयर हाउसलाई रन गर्नु सक्नुहुन्छ। हो, तपाईहरूलाई समयको अलिक कमी छ, तर यदि तपाईँले प्रार्थना गर्नुभयो भने त्यो समय पनि पाउनुहुन्छ तपाईँले। लगभग हाम्रो 16-17वटा देशमा प्रेयर हाउसहरू छन्। मलेसियामा, सिङ्गापुरमा, न्युजिल्यान्डमा, अस्ट्रेलियामा, बोर्नियोमा, जापानमा 24 our prayer हाउसहरू छन्। अनि मलेसियामा चाहिँ मलेसियाको विभिन्न जग्गामा प्रेयर हाउसहरू छन् 24 आवर्स। त एउटा प्रेयर हाउस चाहिँ प्राइम मिनिस्टरको, प्रधानमन्त्रीको कार्यालयमा पनि छन्। तपाईँ विश्वास गर्नुहुन्छ? प्रधानमन्त्रीजीले मलेसियामा उहाँको एउटा पार्लियामेन्टभित्र एउटा कोठामा चाहिँ प्रेयर हाउस छुटाइदिनु भएको छ। हालेलुया। अनि जहाँ मेरो स्पेसल मम्मीले, आत्मिकी आमाले, जो चाहिँ हिलिङमा पर्फेक्ट गिफ्ट भएको, जसलाई विभिन्न देशको मानिसले क्यान्सर स्पेसलिस्ट भनेर उहाँलाई टाइटल पनि दिनुभएको छ, जो खालि 1 घन्टा मात्रै सुत्नुहुन्छ दिनमा। अनि उहाँ आमा चाहिँ हुनुहुन्छ हाम्रो स्पिरिचुअल मम्मी, मेडिसिन्स खानुहुन्न, मेडिसिनमा विश्वास गर्नुहुन्न। र उहाँकै चर्चको कुरा मैले अस्ति गरेँ, 4 पटक चर्च लाग्छ भनेर। र उहाँको छत्र छायामा भनौँ, उहाँको स्पेसल कभरिङमा हामी काम गर्छौँ। मेरो लागि ठुलो प्लेजर हो। अनि भविष्यमा तपाईँ चाहनुहुन्छ भने हिलिङ मिनिस्ट्री अथवा चङ्गाईको वरदान भएकी व्यक्ति भएको कारणले गर्दाखेरि भविष्यमा तपाईँले उहाँलाई निमन्त्रणा पनि गर्नु सक्नुहुन्छ हङकङमा चङ्गाईको सेवकाईका लागि। पास्टर जिन लिम उहाँको नाम, अनि प्रायःले चिन्नुहुन्छ, हङकङको प्राय अरू मण्डलीले चिन्नुहुन्छ। त लगभग 65-66 वर्ष पुग्नुभएको बोजू, अनि बोर्नियोको एउटा देशमा क्यान्सर स्पेसलिस्ट डक्टरहरूले नै उहाँलाई चाहिँ क्यान्सर स्पेसलिस्ट भनेर चाहिँ टाइटल दिनुभएको मेरै सामने, मेरो श्रीमतीकै सामनेमा। अनि मैले उहाँको मिनिस्ट्री देखेको छु, अद्भुत अद्भुत मिनिस्ट्रीहरू मैले देखेको छु उहाँको। क्यान्सरहरू जाति भएको, लुला लङ्गडाहरू जाति भएको, लाटोहरू बोलेको, अन्धाको आँखाहरू खोलिएको, हस्पिटलले नसकेको बिमारीहरू जाति भएको। अनि उहाँको प्राय चर्चमा चाहिँ, प्रेयर हाउसमा चाहिँ एम्बुलेन्सहरू मात्रै प्राय भरिराखेको हुन्छ। यति टाढो टाढोबाट बिमारीहरू आउँछन् प्रार्थना गर्नको लागि। त भविष्यमा तपाईँले चाहनुहुन्छ भने चङ्गाई सेवकाई हङकङमा राख्नु चाहनुहुन्छ भने म उहाँलाई उपलब्ध गराइदिन सक्छु, तपाईँहरूलाई म तपाईँलाई उपलब्ध गराइदिन सक्छु। मेरो आत्मिक आमा भएको कारणले गर्दा उहाँले मान्नुहुन्छ सेवकाई को लागि। त हामी प्रार्थना गर्नेछौँ भविष्यमा यी कुराहरूको लागि पनि। त अहिले बिहान मेरो सेसनलाई अगाडि म बढाउन गइराखेको छु। त आजको दुईटा सेसन बहुतै बहुमूल्य सेसन हुनेछ हाम्रो निम्ति। इन बिट्विन ब्रेकको टाइममा म जवानहरूलाई समय दिन्छु। कतिजना जवानहरूलाई पर्सनली भेट्नै पर्नेछ, मैले भेटेरै जानुपर्छ, मैले चाहे भिसा बढाउनु परे पनि परोस्। कतिले त नभेटोस् पनि भन्दै हुनुहुन्छ कि तर भेट्छु नै म, भेट्नै पर्छ। म तपाईँलाई सहयोग पुर्याउन चाहन्छु, तपाईँबाट प्रार्थनाको विषयहरू म लिन चाहन्छु। हालेलुया। त मलाई दार्जिलिङको तक्दा लाब्दा भन्ने जग्गामा याद आउँदैछ। त्यहाँ म पहिलोपल्ट जब कन्फरेन्समा गएको थिएँ, एउटा 12 पढ्ने बहिनीको बारेमा प्रभुले एउटा कुरा भन्नुभएको थियो उहाँलाई। तर उहाँ यति चङ्खो चाल पाइहाल्नु भयो पहिल्यै, अनि भागेको भागेकै भागेको त्यो कन्फरेन्स एकदमै त्यो कन्फरेन्सबाट टाढो जानुभयो, भाग्नुभयो। सेकेन्ड कन्फरेन्स भयो, उहाँलाई मैले भेटेँ, ढोक गर्नुभयो, अङ्कल भन्दै आउनुभयो। फेरि भाग्नु भएको भाग्नु भएको मेरो सामनेमा आउँदै आउनु भएन। मेरो श्रीमतीलाई भने फलाना भागिराखेको छ श्रीमती, एक दिन भेटघाट हुन्छ होला। अरू मण्डलीको बहिनी प्रार्थना गर्दै थिए, त्यो बहिनीको बारेमा प्रभुले स्पष्ट कुरा भन्नुभएको मैले भन्न पर्छ उहाँलाई, नभने चित्त बुझ्दैन। प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, टाढो भागिराखेको छन्, फोनमा कुरा गर्नु मिलेन। उनलाई पनि थाहा भयो अङ्कलले खेद्दैछ भनेर। अनि प्रभु अचम्मको हुनुहुन्छ, उहाँले चाहिँ घेरा चाहिँ चारतिर घेर्नुहुन्छ है, कोही बेला कता कता भाग्ने हो, सब दुलो बन्द गर्नुहुँदो रहेछ उहाँले। अनि एउटा फेरि उहाँकै गाउँमा ठुलो सम्मेलन डाक्नुभयो, एनुअल कन्फरेन्स, जहाँ लगभग 1400 जस्तो मानिसहरू आउनु भएको थियो। त्यो कन्फरेन्समा बोलाउनु भएको थियो म अनि कालिम्पोङको प्रभुको दासलाई। अनि त्यो कन्फरेन्सको समयमा काउन्सिलिङ रुम र प्रेयर रुम चाहिँ उहाँले अलग्गै बनाइदिनुहुन्छ मलाई। सम्मेलनमा जानुहुँदाखेरि काउन्सिलिङ रुम, प्रेयर रुम अलग अलग बनाइदिनुहुन्छ। अनि त्यो आयोजक कमिटीले चाहिँ त्यो बहिनीको घरमा नै काउन्सिलिङ रुम राखिदिनु भएछ। अनि म जब गएपछि म मुसुक्कै हाँसेँ, कुरा बुझेँ मैले। दिनभरि भाग्छ, बेलुका कहाँ जान्छ छोरी। अनि 6-7 जना दिदीबहिनी दाजुभाइ भएको घरमा जेठी माइली साइली सबैले भेट्दै भेट्दै जानुहुन्छ, चिया कफी बेलुकी आउनै हुन्न उहाँ। अनि मैले छोरीलाई भने, छोरी अब this is third time, अब तिमी भाग्न सक्दैनौ, तिमी भाग्न सक्दैनौ, तिमी भाग्न सक्दैनौ। ठिक यो डेट यति बजी तिमी मेरो सामने हाजिर हुन्छौ, किन म तिम्रै घरमा छु भनेर मैले उहाँलाई भनेपछि, अङ्कल म तपाईँको कुरालाई अब मान्छु, म अब भाग्दिनँ नै, भाग्न सक्दिनँ। अनि लास्ट टाइम आयो, अनि उहाँको बारेमा परमेश्वरले विभिन्न कुराहरू भन्नुभयो घरमा। अनि घरमा त्यो फेदी, घरको फेदमा सोफामा बस्नु काउन्सिलिङ भइराखेको थियो। त्यो बहिनी यति डल्लो रोएर कराएर निस्क्यो। प्रभुले बोल्नु भएपछि त्यहाँ डल्लै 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 परिवारको डल्लै सदस्यहरूले सुन्यो कराएपछि सबै कुराहरू, सबै कुरा सबै प्रभुले छुनुभएपछि कसले रोक्न सक्छ? बाउ आउनुभयो, आमा आउनुभयो, दिदी आउनुभयो, भेना आउनुभयो, सब आउनुभयो। ल यिनलाई त के भयो, सबै त भनिहाल्नुभयो रोएपछि। अनि फाइनली परमेश्वरले साह्रै राम्रो अगमबानी दिनुभयो। उसले त्यो कतिवटा सिनहरूलाई ब्लक गर्नुमा रोक्नुभयो, कतिवटा कुराहरूलाई उहाँले कट अफ गर्नुभयो। अनि साह्रै सुन्दर विवाह एउटा कालिम्पोङको पास्टरसँग उहाँको जस्ट 7-8 महिना अगाडि उहाँको विवाह भयो। हालेलुया। अनि एकजना सुन्दर पास्टरसँग उहाँको विवाह भयो, साह्रै राम्रो जीवन बिताइराखेको छ। अन्य जाति केटालाई छोडे उनले, उसको अन्य जाति केटा थियो, उहाँले छोडे, छोड्न सके प्रभुले खेद्नु भएपछि चाहिँ। अनि त्यो चाहिँ रुँदाखेरि भनी पठाए, प्रभु म छोड्छु, छोड्छु उहाँलाई, प्रभु म छोड्छु, छोड्छु, फलानालाई छोड्छु। त्यो सबै त थाहा भयो आमा बाबुलाई। धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो है। तर डर देखाउन चाहन्न म तपाईँहरूलाई। प्रभुले हामीलाई अपरेसन, मेजर माइनर अपरेसन गर्नुहुन्छ है, मेजर माइनर अपरेसन गर्नुहुन्छ। अनि यो अपरेसन चाहिन्छ हामीलाई। हालेलुया। तपाईँलाई जो जसलाई चाहिँदैन it's okay, तर प्रभुले काहीँ न काहीँ एउटा अपरेसन गर्नु नै चाहनुहुन्छ। दाजुभाइहरूलाई आज बिहान म यहाँ जब आएर प्रार्थना गर्दै थिएँ, तब दाजुभाइहरू जो जसले काम गर्दै हुनुहुन्छ है हङकङमा, एकजना सर्टेन व्यक्तिको बारेमा प्रभुले मलाई भन्नुभयो है, म प्रार्थना गर्छु, स्पिरिचुअल लाइफ त्यति ठिक छैन है तपाईँको, तपाईँलाई थाहा छ। It's youngest below 45 इयर्सको। यो साल मलाई एकदमै म फियर छु, म डराएँ। तपाईँको स्पिरिचुअल लाइफलाई तपाईँले चाँडै मात्रामा मेन्टेन गर्नुपर्छ, नत्र तपाईँलाई एउटा आरोप लाग्नेवाला छ गभर्मेन्टबाट, सरकारबाट। तपाईँको काम चाहिँ जानेवाला छ गभर्मेन्टको आरोप लागेर। त्यसले गर्दाखेरि सर्टन नाम मैले पाइनँ, प्रभुसँग म प्रार्थना गर्दैछु, चेहरा प्रभुको म माग्दैछु। तर उहाँले भन्नुभयो एउटा यस्तो व्यक्ति छ बिलो 45 इयर्सको काम चाहिँ यो सालभित्रमा एउटा आरोप लागेर जानेवाला छ, डरलाग्दो एउटा आरोप लाग्छ हजुरमाथि गभर्मेन्टबाट, सरकारबाट, हुनसक्छ आइडी छिनिनु सक्छ। अनि मैले प्रार्थना गर्दैछु, हे प्रभु म सर्टन व्यक्तिलाई म भेट्नै चाहन्छु, तपाईँको स्पिरिचुअल लाइफलाई तपाईँले छिटो छिटो मेन्टेन गर्नुपर्ने, प्रभुसँग समय बिताउनुपर्छ भन्ने कुरा पनि मलाई बताउनु भएको छ। त प्रार्थना गर्दै आउँदा म भरे सायद प्रभुले मलाई सर्टेनली भन्नुभयो, चेहरा देखाउनु भयो, नाम भन्नु भने म पर्सनली तपाईँसँग भेटघाट गर्नेछु। अनि म प्रार्थना गरिराखेको छु, प्रभु त्यस्तो हुनु हुँदैन, हुनु हुँदैन। त हामी प्रार्थनामा रहनेछौँ। त अहिलेको समयमा म स्वागत गर्छु वचनमा। खुट्टा दुख्ने, यो तल यो खुट्टा स्वेलिङ हुने, खुट्टा दुख्ने कोही व्यक्ति हुनुहुन्छ? आमाहरू यहाँ है, आमाहरू खुट्टा दुख्ने, विशेष गरेर स्वेलिङ हुने को हुनुहुन्छ यहाँ? एकजना खुट्टा दुख्छ, यो खुट्टा दुख्ने तपाईँ हुनुहुन्छ है, भरे भेट्छु म तपाईँलाई। ल खुट्टा दुख्ने व्यक्ति, किन तपाईँको खुट्टा बिमार प्रभुले जान्नुहुन्छ र उहाँले निको पनि गर्नुहुन्छ। हालेलुया। हिजो म तपाईँहरूसँग 1700 भारूको कुरा गर्दै थिएँ अनि मेरो क्रिसमसको कुरा गर्दै थिएँ। 1700 पाउनुको लागि 16 घन्टा प्रार्थना, कति महँगो हैन, बहुत एक्सपेन्सिभ। अरू अरू हजारहरू कोही बेला म बिर्सिनु सक्छु, तर यो समयको 1700 म कहिले पनि बिर्सिन सक्दिनँ। यो 1700 पाउनको लागि मैले 16 घन्टा प्रार्थना गर्नु पर्यो, प्रभुले नै गर्नु लगाउनु भयो। यो 1700 पाउनको लागि 7जना स्वर्गदूत आएर मलाई एयरपोर्टमा भन्नु पर्यो, तिम्रो साथमा हामी 7जना छौँ, तिमीले हवाईजहाजमा पाउँछौ। त्यत्रो 20-25 जना मान्छेहरू यात्रा गर्नेले नपाउनु, यो 1700 मैले नै पाउनु। त के कुरा थाहा नहुँदो रहेछ परमेश्वरलाई? हाम्रो नुन सकेको, हाम्रो चिनी सकेको, हाम्रो लुगा फाटेको, हाम्रो सबै कुरा सिद्धिएको, हामीले पैसा मिसयुज गरेको, बेठिक जग्गामा पैसा दिएको, सबै थाहा हुँदो रहेछ उहाँलाई। थाहा भएन र मलाई, मेरो बारेमा थाहा भएन र उहाँलाई? यिनको घरमा 2जना पाहुना छ, श्रीमती रोइराखेको छ, आफ्नो बेड पाहुनालाई दिएर 2जना किचन भुइँमा सुतिराखेको छ चटाइमा, क्रिसमस मनाउने पैसा छैन, थाहा भएन र? तर हल्का उहाँले दिनु चाहनु भएन 1700 पनि। अनि यो 1700 को गवाई म तपाईँलाई 17 करोडमा पनि बिक्री गर्न सक्दैन, किन यो सस्तो होइन। हालेलुया। त्यसै कारणले समटाइम तपाईँलाई परमेश्वरले कतिवटा कुराहरू, प्रेसियस कुराहरू हल्का दिइहाल्नु चाहनुहुन्न। जसरी पिटर भाइलाई अहिले केही डकुमेन्ट्सहरू प्रभुले हल्का दिनु चाहिरहनु भएको छैन। पिटर बना गवाई, बना गवाई, एउटा मिराकल, एउटा गवाई बना छोरा, एउटा बना। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ होइन र पिटरको लागि? अनि प्रभुले एउटा सर्टन टाइममा एउटा इतिहासपूर्ण एउटा गवाई कोरेर दिन चाहनुहुन्छ। हालेलुया। पिटरलाई मात्र होइन, तपाईँहरूलाई पनि। म त बुढी भइसकेँ, लान्छ कि लाँदैन ज्वाइँले मलाई, केटाले लान्छ कि लाँदैन, म बुढो भइसकेँ, केटी पाउँछु कि पाउँदिनँ, चिन्ता लाग्ला कोही बेला, होइन र? हो कि भन्नुहोस् त? अँ भन्दै हुनुहुन्छ यहाँ। अब बिहा गरेकाले चाहिँ भोलि पनि अँ नभन्नु होला नि, फेरि बाई मिस्टेक अँ भनेको चाहिँ गयो। बिहा नगरेकोले अँ भन्नु सुहाउँछ, अब गल्ती हुनसक्छ है, अँ नभन्नु होला बिहा गरेकाले। त प्रभुले तपाईँहरूलाई एउटा सर्टन टाइममा अनि बहुतै सङ्घर्षको साथमा अनि एउटा मिठासपूर्ण तरिकाले तपाईँलाई ब्लेस गर्न चाहनुहुन्छ कुनै पनि कुरोमा, कुनै पनि कुरोमा, कुनै पनि कुरोमा प्रेयर। त आज तपाईँहरूसँग कन्टिन्यू म मेसेज बाँड्न गइराखेको छु। त अब अग्लो अग्लो स्थानतिर चाहिँ चिलले घर निर्माण गर्छ, भाले पोथीसँगै बसेर घर बनाउँछ, अनि बलियो बलियो सिन्काहरू चोइस गरेर चाहिँ सेलेक्ट गरेर चाहिँ प्रियहरू यसले त्यो सिन्काहरू जम्मा गरेर घर बनाउँछ चट्टानमा। अनि चाप र गुराँस फुलिराखेको बेला चाहिँ चिलले आफ्नो बच्चा काट्छ। चिलले कुहेको सडेको सिन्काहरू, काम नलाग्ने सिन्काहरू त्यो सेलेक्ट गरेर घर बनाउँदैन रहेछ प्रियहरू। घर बनाउँदाखेरि बलियो बलियो सफा बलियो काठको सिन्काहरू बटुलेर हस्बेन्ड वाइफले बटेर उनीहरूले घर बनाउँछ, सेलेक्ट गर्छ। उसले त्यो सिन्कालाई समातेर, मैले यो चिलको बारेमा डिस्कभरी च्यानलमा तेस्रो पटकसम्म मैले पाएको छु प्रियहरू लाइभ। अनि समात्दो रहेछ, टक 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 ठुङ्दो रहेछ, ढुङ्गामा यसरी के गर्दा बजार्दो रहेछ, कतिको के छ, बलियो छ। दुईजना सँगै मिलेर, खालि बुढाले मात्रै होइन, बुढीले मात्रै होइन, सँगै। तिमी बुढा हौ, कमाउने काम तिम्रो, मेरो घरमा बस्ने काम हुँदैन, झन् हङकङमा त हुँदै हुँदैन रहेछ है, दुईजनाले गर्नुपर्छ। अनि बच्चा काटेर निस्किँदाखेरि चाहिँ चारतिर गुराँस फुलिराखेको, चाप फुलिराखेको, सुन्दर एउटा मनमोहक एउटा दृश्य प्रियहरू। बच्चाले जब टाउको निकाल्छ अन्डाबाट, चारतिर उसले फुलहरू, चारतिर उसले गुराँसहरू फुलिराखेको देख्छ। कति राम्रो चिलको हेर्नुहोस् त लाइफ। एक इसाई परिवारलाई माता पिता र नानीहरू मिलेर, सँगै मिलेर एउटा परिवारलाई सुन्दर परिवार बनाउनु पर्छ भन्ने कुराहरू यहाँबाट हामी चाल पाउँछौँ प्रियहरू। एउटा फ्यामिली बनाउनका लागि बाउ र आमा दुवैजनाको भूमिका छ अनि नानीको पनि प्रियहरू भूमिका छ भन्ने कुरा यहाँबाट प्रियहरू हामी थाहा पाउँछौँ। घर बनाउँदाखेरि प्रियहरू, आफ्नो घर बनाउँदाखेरि बाउको, आमाको, नानीहरूको तिनैजनाको प्रियहरू बराबरी भूमिका छ भन्ने कुराहरू म यति बेला तपाईँको अगाडि ल्याउन चाहन्छु। त्यही कारणले भजनसङ्ग्रह 133 को 1 पदलाई हामी पढ्छौँ प्रियहरू। भजनसङ्ग्रह 133 को 1 पदलाई हामी पढ्छौँ। यहाँ एकताको बारेमा लेखेको छ प्रियहरू। भजनसङ्ग्रह 133 को 1 पदलाई हामी हेर्छौँ। यहाँ एकताको बारेमा लेखेको छ, परमेश्वरमा विनम्र भरोसा भनेर। समाजका दाजुभाइहरू आपसमा मिलेर आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। ल, यहाँ मात्रै म पढेँ है। समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर हुन्छ। यहाँ एकताको बारेमा लेखेको छ प्रियहरू। समाज, फ्यामिली, परिवार। समाज कति बेला बनिन्छ प्रियहरू? मण्डली कति बेला बनिन्छ? जब तपाईँको परिवार प्रियहरू जब मिलेर बसेको हुन्छ तब त्यही वातावरण चाहिँ प्रियहरू मण्डलीमा आउँछ। याद गर्नु प्रियहरू, यदि फ्यामिलीमा अनेकता छ भने, फ्यामिलीमा युनिटी छैन भने चर्चमा आएर युनिटी हुन सक्दैन। सेवा भन्ने कुरा प्रियहरू, मिनिस्ट्री भन्ने कुरा प्रियहरू, मण्डली भन्ने कुरा चाहिँ पहिला प्रियहरू घरबाट सुरु हुन्छ। तपाईँको बेडरुमबाट सुरु हुन्छ प्रियहरू। तपाईँको बेडरुमबाट निस्किनुपर्छ पहिला एकता भन्ने कुरा चाहिँ। मण्डलीमा होइन, पहिला मण्डलीमा पहिला एकता खोजाइ हुँदैन, पहिला फ्यामिलीमा हो। परिवारमा म र मेरो श्रीमतीको बिचमा कतिको एकता छ, हाम्रो नानीहरूको बिचमा एकता कतिको छ। तब त्यो एकताको स्पिरिट, एकताको वातावरण चाहिँ मण्डलीमा प्रियहरू आउनुपर्छ। मण्डलीमा आएर मात्रै पास्टरको सामने, लिडरको सामनेमा, मानिसको सामनेमा हामी चाहिँ एक हौ भन्ने देखाएर, तर मण्डली घरमा जाँदाखेरि चाहिँ घरमा अशान्ति, घरमा चाहिँ प्रियहरू डिसयुनिटी छ भने प्रियहरू परमेश्वरले त्यो मन पराउनुहुन्न। त्यही कारणले गर्दा घर बनाउँदाखेरि चाहिँ चिलले हस्बेन्ड र वाइफ सँगै भएर प्रियहरू दुईजनाले चाहिँ त्यो सेलेक्ट गर्छ सिन्काहरू, अनि दुईजना मिलेर प्रियहरू बनाउँछन्। अनि बनाइसकेको बादमा, घर बनाइसकेको बादमा अन्डा पार्छन्। अन्डा पार्दाखेरि 40 दिनसम्ममा आफ्नो वाइफ ओथ्रामा बसेको बेला हस्बेन्ड चिलले चाहिँ खाना खुवाउँछ, फिडिङ गर्छ। मेरो वाइफलाई यति बेला मैले सहायता गर्नुपर्छ, फिड गर्नुपर्छ, दिनुपर्छ, मेरो वाइफलाई मैले हेल्पलेस राख्नु हुँदैन। अनि दुईजना मिलेर एकाअर्कामा अन्तमा गएर बच्चा जब पैदा हुन्छ तब नानीले चारतिर गुराँस फुलिराखेको, चाँप फुलिराखेको प्रियहरू देख्दछ। सृष्टिमा पनि परमेश्वरले आदमलाई बनाउँदाखेरि पिता, पुत्र, पवित्र आत्मा तीनजना भएर बनाउनु भयो। एक व्यक्तिलाई तीनजना। एउटा आदमलाई बनाउँदाखेरि तीन त्रिएक परमेश्वर मिलेर बनाउनु भयो भने एउटा फ्यामिलीलाई बनाउनका लागि प्रियहरू, फ्यामिलीलाई बनाउनको लागि पनि माता पिता नानीहरूको एकताको जरुरत छ। माता पिता नानीहरूको परिवारको युनिटीको प्रियहरू जरुरत छ। हस्बेन्डले बनाउनु, वाइफले मात्रै बनाउनु प्रियहरू त्यसो होइन। यो तपाईँ र मलाई थाहा भएको प्रियहरू कुरा हो। त्यसै कारणले गर्दाखेरि परिवारमा यदि पतिले घर बनाउँदैछ भने पत्नीले घर भत्काउनु हुँदैन। पत्नीले घर बनाउँदैछ भने पतिले घर भत्काउनु हुँदैन। पापा र आमाले घर बनाउँदै हुनुहुन्छ भने नानीहरूले घर भत्काउनु हुँदैन। यो व्यावहारिक कुराहरू प्रियहरू, तिनैजनाको बराबर प्रियहरू रोल हामी देख्छौँ। मैले यसरी लेखेँ, हामीहरू त डाँडामा बसालेको सहर, सामदानमा राखिएको बत्ती, नुनको रस र जगतको ज्योतिहरू हौँ। सिलगढीमा एक दिन, आजभन्दा 20 वर्ष अगाडिको एउटा टेस्टिमनी भन्दैछु म, एउटा अङ्कलले भन्नुभएको टेस्टिमनी है, 20 वर्ष अगाडि एकजना बुद्धिस्ट व्यक्तिले, एकजना हिन्दू व्यक्तिले, हिन्दू धर्म मान्ने मान्छेले बुद्धिस्टलाई गएर सोध्नु भयो अरे, तपाईँले मलाई भन्नुहोस् तपाईँको धर्मपुस्तक अनुसार कि स्वर्ग चाहिँ कस्तो हुन्छ, स्वर्ग चाहिँ कस्तो हुन्छ? अनि बुद्धिस्ट व्यक्तिले चाहिँ स्वर्गको बारेमा राम्रो तिमी बुझ्नु चाहन्छ भने चाहिँ त्यो फलानाको घरमा जाऊ, उसलाई गएर तिमीले सोध, उसँग तिमीले समय बिताऊ र उसलाई गएर उसको कुराहरू बुझ, तब तिमीले थाहा पाउँछौ भनेर भन्नुभएछ प्रियहरू। यो भएको घटना प्रधान नगरमा है, एउटा रुम्बा पास्टरको फ्यामिलीमा भएको घटना। अनि त्यो व्यक्ति जानुभयो प्रियहरू त्यो अङ्कललाई भेट्नको लागि। अनि भन्नुभयो, सोध्नुभयो, म फलानाकोमा गएको थिएँ, म चाहिँ यस्तो यस्तो धर्म मान्ने मान्छे हो, स्वर्ग कस्तो हुन्छ भनेर म जान्न चाहन्छु। अनि जब जानुभएपछि त्यो पास्टरको घर थियो, पास्टरको फ्यामिली थियो। अनि अचम्म मान्नुभयो उहाँले कि मेरो परिवारमा पठाउनु भयो स्वर्ग कस्तो छ भनेर। अब म पनि भन्न सक्दिनँ, अहिले बाइबलमा लेखेको छ यीशु मसीहलाई भेट्यो भने हामी स्वर्ग जान सक्छौँ भनेर। त स्वर्ग डल्लै त भित्रै त म पसेको छुइनँ, प्रभुले मलाई दर्शन पनि दिनुभएको छैन, सपनामा पनि म गएको छुइनँ, मैले कसरी भन्ने? तब प्रियहरू उहाँले भन्नुभयो स्वर्गको बारेमा लिखित बाइबलबाट भन्नुभयो, केही गवाईहरूबाट, तर किटेर तपाईँ त्यहाँ जानुहोस् र अनुभव गरेर आउनुहोस् भनिहाल्नु सक्नु भएन उहाँले। तर उहाँले उहाँको बातचित गराएपछि डेली जानु थाल्नुभयो अरे प्रियहरू, डेली जानु थाल्नुभयो उहाँको घरमा। त जानुभएपछि चाहिँ के पाउनु भयो अरे प्रियहरू, त्यो फ्यामिलीमा, त्यो पास्टर भएको फ्यामिलीमा एकदमै शान्ति छ, हस्बेन्ड वाइफ नानीहरूको बिचमा लडाइँ झगडा छैन, अशुद्ध कुराहरू छैन, नमिठो वचनहरू छैन, नराम्रो बोलीचालीहरू छैन, नराम्रो एक्टिभिटिजहरू छैन। त्यसै पनि पास्टरको घर हो, यति सुन्दर वातावरण, यति सुन्दर वातावरण। अनि पछि गएर चाल पाउनु भयो अरे उहाँले, हो क्रिस्चियनको घरमा मलाई पठाएको कारण चाहिँ त्यो रहेछ कि यिनीहरू चाहिँ एकदमै बढी मात्रामा मिलेर बसेको छ, लडाइँ छैन, झगडा छैन, अशुद्ध कुरा छैन, अप्रिय कुरा छैन, कसैसँग तिक्तता छैन, कसैसँग शत्रुता छैन। अनि पछाडि गएर तिनी के भए, त्यही अङ्कल रुम्बा पास्टर उहाँको जीवनबाट तिनले पनि यीशु मसीहलाई पाए। हालेलुया। हेर्नुहोस् त ल, त्यो घरमा जानु। आज हाम्रो छिमेकीले हङकङमा फलानामा बस्ने, फ्ल्याटमा बस्ने मान्छेले, फलानाको गल्लीले भन्नु पर्यो त्यो फ्ल्याटमा जानु त, जहाँ चाहिँ पवित्र बस्छ, जहाँ चाहिँ जेम्स बस्छ, जहाँ चाहिँ रिना बस्छ, जहाँ चाहिँ पत्रुस बस्छ, स्वर्ग कस्तो हुन्छ भनेर चाहिँ पहिला त्यहाँ जानु भनेर भन्नु पर्यो। हालेलुया। त्यो जिम्मेवारी हाम्रो। सानो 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 हेभन निर्माण गर्ने व्यक्तिहरू हामी हौँ। हङकङको मान्छेहरूले, हङकङको मन्त्रीहरूले, हङकङको ठुलो ठुलो व्यक्तिहरूले सायद स्वर्ग खोज्दै होला, तर प्रियहरू म भन्न सक्छु तपाईँहरू सानो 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 स्वर्ग हुनुहुन्छ। हालेलुया। तपाईँले यो प्रतिनिधि प्रियहरू तपाईँले गर्नुपर्छ। एकताको कुरा प्रियहरू। यसै कारणले गर्दा इसाई छोराछोरीहरूको कुनै पनि जग्गा कुनै ठाउँमा बदनाम हुनुहुँदैन। संसारको नानीहरू र इसाईहरूको नानीहरूमा धेरै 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 फरक पर्नुपर्छ प्रियहरू, फरक पर्नुपर्छ, फरक पर्नुपर्छ प्रियहरू। तपाईँ जहाँ जहाँ काम गर्नुहुन्छ, तपाईँको अर्डरको सामनेमा, तपाईँको मालिकको सामनेमा, तपाईँको बोसको सामनेमा तपाईँको प्रस्तुतिकरण कस्तो छ, तपाईँको बोलीचाली कस्तो छ, तपाईँको ड्रेसअप कस्तो छ, तपाईँको उहाँसँगको डिलिङ कस्तो छ, तपाईँको उहाँसँगको डेलीको तपाईँको डिलिङ र काम कस्तो छ, बहुतै इम्पोर्टेन्ट कुरा हो। मेरो अनरको सामनेमा म कस्तो छु? मेरो साथीहरू सिलगढीमा छन्, बङ्गाली, बिहारी, मारवाडी, थुप्रो साथीहरू छ, अन्य जाति साथीहरू। कोही बेला राम्रो राम्रो गाडीमा सुई लानुहुन्छ मलाई मेरो साथीहरूले, ठुलो ठुलो बारमा लानुहुन्छ। अनि गएपछिदेखिलाई उनीहरूले के मगाउँछ, के मगाउँछ, के मगाउँछ, अनि उनीहरूलाई थाहा छ यिनीहरूले चाहिँ कि ठन्डामा चाहिँ कफी मन पराउँछ कि चाहिँ यिनीहरूले चाहिँ के मन पराउँछ, गरममा चाहिँ कोका कोला मन पराउँछ। अनि टक्क मेरो सामनेमा के आइपुग्छ, कोका कोला आइपुग्छ कि चाहिँ कफी आइपुग्छ। उनीहरूले ड्रिङ्क गर्छन्, म सम्झाउँछु उनीहरूलाई, मेरो साथीहरू हो, तर नो कम्प्रोमाइज, नो एग्रिमेन्ट। किन त म त सानो स्वर्ग हुँ। हालेलुया।
बहुत गाह्रो कुरा हो। हङकङमा के कता कसो तपाईँलाई थाहा छ कुराहरू। मैले हिजो तपाईँलाई एउटा वेश्याको कुरा गर्दै थिएँ, एउटा सुन्दरी एउटा नेपाली बहिनीको कुरा मैले हिजो तपाईँलाई राखेँ। बहुत गाह्रो कुरा छ यी कुराहरू प्रियहरू, बचाइराख्ने कुराहरूमा। त एउटा घर निर्माण गर्नुका लागि हस्बेन्ड वाइफ र नानीहरूको प्रियहरू बराबरी के छ जिम्मेवारी प्रियहरू छ। हाम्रो माथि दार्जिलिङमा, मेरो घर सिलगढी अहिले, अनि हामी कोही कोही बेला दार्जिलिङ आफ्नो मूल घर हामी जान्छौँ। एकपल्ट हामी गयौँ, म र मेरो श्रीमती, अनि गयौँ। गाउँ तपाईँलाई थाहा छ नि, धरानको गाउँ, काठमाडौँको गाउँ, ताप्लेजुङको गाउँ, कहाँको गाउँ, कालिम्पोङको गाउँ। अहिले मैले भन्दै गएँ भने भगवान् गुवा रुनुहुन्छ कि गाउँको यात्रा। कति सुन्दर गाउँ छ तपाईँहरूको, होइन? रुवाउन चाहन्न म तपाईँलाई, अहिलेको लागि हङकङै राम्रो। अनि हामी दुईजना गयौँ गाउँमा, यो विन्टरको टाइममा एउटा ठुलो ग्राउन्डमा मेला चल्दै रहेछ। अनि त्यो मेला हुने ग्राउन्डको मालिक चाहिँ मेरै दिदी भेना, होटलहरू रहेछ, सानो सानो दोकानहरू रहेछ। हामी त्यहाँ बस्यौँ, सबले चिन्छन् मलाई माइला भनेर गाउँमा। मेरो श्रीमतीलाई चाहिँ कसैले भाउजू, कसैले आन्टी, कसैले के, मलाई त माइलै भन्छन्। अनि मलाई राख्नुभयो त्यहाँ। अनि एकछिनमा हाउसी, तपाईँलाई थाहा छ नि है, हाउसी तम्बुला, हङकङमा त हुँदैन होला त्यस्तो, टाइम पास हुँदैन यहाँ। तम्बुला हाउसी नेपालमा के भन्छन् हजुर? मार्क्सिस। त्यस्तो गेम यहाँ हुन्छ? ओके, मनपर्छ तपाईँहरू कतिजनालाई? मन पर्दैन। त त्यो हुँदै रहेछ त्यो गाउँमा। अनि मैले त्यो मेलामा 7-8 जना जवान भाइ बहिनीलाई देखेँ मैले। त्यो बहिनी त्यो चर्चको, त्यो भाइ त्यो चर्चको, त्यो भाइ त्यो चर्चको, त्यो बहिनी त्यो सर मैले देखेँ। म फलानाको चर्चको, हामी दुईजना त्यहाँ बसेको छौँ। एकछिन त्यहाँ कफी मगाएँ, कफी खायौँ। अनि दुईजना भाइ र बहिनीहरू टिकट बिक्री गर्दै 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 आए, तम्बुलाको बिक्री गर्दै आयो। अनि आएपछि मेरो श्रीमतीलाई अनि मलाई टिकट दिन्छ कि भनेर मैले सोचेँ, दिएन। फेरि अर्को भाइ आयो, छेउबाट गयो, सोचे टिकट दिन्छ कि, टिकट दिएन। अनि अब तम्बुला सुरु भयो। अनि मैले त्यो दुईजना भाइ र बहिनीलाई बोलाएँ, आऊ त तिमीहरू यता, तिमीहरू दुईजनाले म र मेरो श्रीमतीलाई टिकट बिक्री गरेनौ किन, टिकट किन दिएनौ, हामी पनि खेल्छौँ नि त, ल यो तम्बुला दिनु त। अनि एउटा बहिनीले यसो भन्नुभयो, दादा अहिले मैले तपाईँलाई यो टिकट बिक्री गरेँ भने तपाईँले मलाई यति डलर त झाप्नुहुन्छ, मलाई डर लागेको छ। किन किन? होइन, तपाईँ र भाउजू यस्तो कुरा तपाईँ खेल्नुहुन्न, हामीलाई थाहा छ। अनि उहाँ अघि 7-8 जना छ त त्यहाँको फलानाको चर्चको भाइ बहिनीहरू, उनीहरू तिमीले बिक्री गर्यौ त? ए उनीहरू त हामी जस्तै हो त, अन्त उनीहरू त हामी जस्तै हो, उनीहरू मेलामा जान्छ, हौसीमा जान्छ, विभिन्न जग्गामा जान्छ, ऊ त हामी जस्तै हो, सबै कुरा खान्छ त, हामी एउटै हौँ। अनि त्यो एउटै भन्नेमा मेरो एकजना ठुलो भानिस, मेरो ठुलो भानिस पनि थियो, लाखे भानिस। आज बेलुका चाहिँ अब एउटै हो भने नि त, कसरी चर्च र संसारको घर र मान्छे चाहिँ एउटै हुनसक्छ होला? अनि प्रियहरू, बेलुका मैले भानिसलाई बोलाएँ, भानिस तिमी बेलुका मेरो घरमा आउनु होला, विवाह गरेको भानिस। अनि मैले भानिसलाई भने, भानिस आज यो घटना घट्यो त्यो मेलामा, अरूलाई त म कराउनु सक्दिनँ, तर तिमी चाहिँ मेरो भानिस हौ, तिमी एउटै रहेछौ यो गाउँमा, परिवर्तन भएको छैन रहेछ तिमी यो गाउँमा। तिमी मेलामा, हौसीमा, तिमी विभिन्न पूजा आजामा, विभिन्न जग्गामा तिमी त्यो बहिनी दुईजनाले प्रमाण दियो तिमीहरू एउटै छौ अरे। त्यसो भए उद्धार र मुक्तिको कुरा कहाँ गयो? ख्रीष्ट येशूले भन्नुभएको राजकीय पुजारीगिरी, सर्वश्रेष्ठ जाति, निजी प्रजा, डाँडा मसालेको सर, जो टाइटल प्रभुले दिनुभयो, वेयर कहाँ छ? तिमीलाई वार्निङ गर्छु अबदेखि उता म मामा भएर तिम्रो बारेमा यस्तो कुरा म सुन्न चाहदिनँ। प्रियहरू, त्यो बहिनीले, त्यो बहिनीको पछाडि बिहा भयो त्यो नानीको, उहाँले एउटा शब्द भन्नुभयो मलाई, तपाईँहरू यो कुरा खेल्नुहुन्न कहिले पनि, तपाईँलाई मैले यदि बिक्री गरेको भए तपाईँले मलाई झाप्नुहुन्छ। सही सही मात्रामा प्रियहरू, सही मात्रामा चेन्ज, कम्प्लिट चेन्ज प्रियहरू, परिवर्तन, कम्प्लिट प्रियहरू, परिवर्तन। गाह्रो। सायद तपाईँ धेरैजनाको नेपालमा, इन्डियाबाट तपाईँको पहिलाको कतिजनाको आत्मिक जीवन धेरै राम्रो थियो, धेरैको राम्रो थियो प्रियहरू, तर यहाँ आएर कता कता स्ल्याक भएको जस्तो, होइन र? पहिला धेरै प्रार्थना गर्थे, अन्य भाषामा बोल्थेँ म, धेरै मण्डलीमा म खर्थे, प्रभुसँग क्लोजमा थिएँ। हङकङमा आएर म के भएको छु? स्ल्याक भएको छु। नो, परमेश्वरले त्यो मन पराउनुहुन्न। कुनै पनि समय तपाईँले निकाल्न सक्नुहुन्छ प्रभुसँग अझै नजिकतामा जान। रातले तपाईँलाई छेक्दैन, दिनले तपाईँलाई छेक्दैन। प्रियहरू, म तपाईँलाई अब एउटा गवाही भन्न चाहन्छु। यो मान्छेले दाउरा काटेको हो कि घाँस काटेको हो, मैले भन्दा सायद पताउनुहुन्न। म बस्तीमा हुर्केको मान्छे हो। जब म प्रभुमा आएँ, प्रभुमा आएपछि मैले ब्याप्टिजम लिएँ, मेरो धर्मगुरुले मलाई प्रार्थनाको बारेमा सिकाउनु भयो। अनि प्रियहरू, त्यति म बहुत जवान थिएँ फौजबाट आएपछि। अनि बिहानको समयमा 3:30 बजे बिहान चाहिँ, 3, 3:30 बजे बिहान चाहिँ बुक बुक भन्छ होइन नेपालीमा, दाउरामा जानुपर्ने जङ्गलमा कमसेकम 2.5 घन्टा स्पिड हेर्दाखेरि चाहिँ जङ्गल पुगिन्थ्यो। तर गएपछि दाउरा चाहिँ 5 मिनटभित्रमा हामीले काटिहाल्थ्यौँ, किनभने त्यो जङ्गलमा आगो लागेको थियो पहिला सरकारी जङ्गलमा। अनि त्यो आगोले चाहिँ त्यो थुप्रै किसिमको रुखहरू चाहिँ त्यो आगोले के गरेर त्यसको पत्ताहरू चाहिँ डढेपछि चाहिँ त्यो जो दाउराहरू छ त्यो दाउराहरू चाहिँ एकैछिनमा काटेर अलिअलि टुक्रा टुक्रा पारेर ल्याइहाल्ने, गएपछि 10 मिनटभित्रमा भारी पुगिहाल्ने। तर हिँड्नु चाहिँ जानु 2.5 घन्टा, आउनु 2.5-5 घन्टा जस्तो लाग्ने प्रियहरू। अनि बिहान 8 बजेको बादमा चाहिँ दाउरा काटेर ल्याउँदै गर्दाखेरि चाहिँ बाटोमा फरेस्टको मान्छेले भेटेपछि चाहिँ जेल हाल्ने। त्यसले गर्दाखेरि बिहान बिहान गएर अँध्यारोमै काटेर घरमा आइपुग्दाखेरि चाहिँ 7:30, 7 बज्दै गरेको हुन्थ्यो। त्यति बेलातिर चपरासी जाँदै गरेको हुन्थ्यो जङ्गलमा, के भेट्थ्यो र अब हामीलाई? दाउरा त घर आइपुगेको छ अँध्यारोमै। अनि प्रियहरू, मेरो गाउँको दुईजना विश्वासी भाइ र बहिनी थियो, रजनी भन्ने एकजना, अर्को विश्वासी भाइ मैले बिर्सेँ। अनि म टर्च लाइट हातमा पुल्ठो बोकेर प्रिय हामी जङ्गल जान्थ्यौँ। अनि यो जग्गादेखि लिएर त्यहाँसम्म चाहिँ स्तुति प्रशंसा नन स्टप गर्नुपर्छ तिमीहरूले। त्यो जग्गाबाट त्यो जग्गासम्म चाहिँ त्यहाँदेखि प्रार्थना, त्यो जग्गाबाट त्यो जग्गासम्म चाहिँ परमेश्वरलाई फेरि पनि अरू अरू देशको लागि, अरू गाउँको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरा मैले उनीहरूलाई प्रियहरू सिकाउँथेँ। अनि जङ्गलमा जाँदाखेरि हातमा पुल्ठो बोकेर, टर्च लाइट बोकेर प्रियहरू जङ्गलमा बिहान बिहान बुक बुक उज्यालोमा दाउरामा जाँदाखेरि त्यो बाटोमा प्रियहरू हामी प्रार्थना गर्दै जान्थ्यौँ प्रियहरू। अनि जङ्गलमा गयो, जङ्गलमा गएर दाउरा काट्दै गर्दा चाहिँ के को विषयमा प्रार्थना गर्नुपर्ने उनीहरूलाई मैले त्यो छुट्याइदिन्थेँ। दाउरा काट्दै गरेको हुन्थ्यो उनीहरूले, तर प्रार्थना गर्दै गरेको हुन्थ्यो प्रियहरू। घरमा जाँदा, घरबाट जङ्गलसम्म जाँदा, दाउरा काट्दा, दाउरा काटेर लिएर घरसम्म आइन्जेलसम्म चाहिँ प्रियहरू प्रार्थना चल्थ्यो। हामी कहिल्यै गफ गरेनौँ। ल, दाउरा काट्दा प्रार्थना हुँदो रहेछ, हेर्दै गर्दा प्रार्थना हुँदो रहेछ, प्रभुसँग सङ्गति हुँदो रहेछ। त तपाईँको अनरको घरमा, तपाईँ हाउसमेट जो काम गर्नुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, विभिन्न सोचाइहरू आउला, तपाईँको गनगन आउला, फिक्री कुराहरू आउला, तर त्यो समयमा तपाईँले प्रार्थनामा समय बिताउनु भने प्रभुले तपाईँलाई ब्लेस गर्नुहुन्छ। हालेलुया। अनि तपाईँको जीवनबाट चेन्ज देखुन्। म तपाईँको प्रत्येकको लागि प्रार्थना गरेर प्रार्थनाको पानीमा पठाउनेवाला छु, ताकि तपाईँले गएर तपाईँको हाउस, तपाईँको मालिकको घरमा, तपाईँको ओनरको घरमा, कम्पनीमा गएर तपाईँले पानी छर्किनुपर्छ। अनि आउँदो दिनमा हेर्दै जानुहोस् तब के के हुँदै जाँदो रहेछ हङकङभित्र। जस म तपाईँलाई प्रभुले के गर्नु भनेर भन्ने कुराहरू म भन्न चाहन्छु। त मैले तपाईँलाई किन यी कुराहरू, साधारण कुराहरू मैले तपाईँलाई यति बेला भन्दै थिएँ भनेदेखिलाई चाहिँ प्रियहरू, परिचयको कुरा, तपाईँको टेस्टिमोनी, तपाईँको गवाही प्रियहरू चाहिँ सो इम्पोर्टेन्ट। सहरमा, गाउँमा, कुनै पनि जग्गामा तपाईँले तपाईँको गवाहीलाई बचाइराख्नुपर्छ प्रियहरू। तपाईँको नानीहरूको गवाही, तपाईँको फ्यामिलीको गवाही प्रियहरू तपाईँले बचाइराख्नु पर्ने कुराहरू छ। अनि अहिले म एकताको साथमा यो गवाही पनि प्रियहरू मैले तपाईँको अगाडि राखेको छु। त अब अलिकति अर्कै कुराहरू म तपाईँलाई गर्न गइराखेको छु। नानीहरू को को हुनुहुन्छ यहाँ? छोराछोरीहरू, नानीहरूलाई म इन्करेज गर्न चाहन्छु। अनि भर्खर भर्खर मात्र म्यारिड भएको परिवारलाई पनि म इन्करेज गर्न चाहन्छु। भर्खर भर्खर म्यारिड भएको श्रीमतीहरूलाई पनि म इन्करेज गर्न चाहन्छु। मेरो तपाईँले एउटा क्यासेट तपाईँले त्यहाँ सुन्नुभयो पहिला, एउटा भिडियो हेरेपछि, एउटा सिरियल हेरेपछि एकजना बहिनीको के बिग्रियो, बानी बिग्रियो भन्ने त्यहाँ लेखेको छ है। दुईटा कि एउटा चाहिँ कुर्ता किन्नै पर्ने, किन्नै पर्ने, किन्नै पर्ने। अहिलेसम्म रोकेको छैन उहाँको त्यो क्रिया, त्यो एक्टिभिटिसहरू प्रियहरू।
रोकेको छैन। त धेरैपल्ट मैले यसरी लेखेको छु, नानीहरू एवं श्रीमतीहरू हामी सबैजनाले, श्रीमानले पनि हामीले घाँटी हेरेर के गर्नुपर्छ, हाड निल्नुपर्छ। धेरैवटा फ्यामिलीमा टेन्सन, धेरैवटा परिवारमा टेन्सन, धेरैवटा फ्यामिलीमा रुपियाँ पैसाको अभाव घटी कमी। किन? कमाइ त छ, राम्रै कमाइ हो, तर अन्नेसेसरी कुराहरू खर्च गराइ हुन्छ धेरैपल्ट। ल 300 रुपियाँको जुत्ताले हुन्छ त 300 डलरले, तर किन 900 रुपियाँ नै किन्नु पर्यो त डलर? 400 रुपियाँको सर्टले हुन्छ भनेदेखिलाई ल किन 700 डलरकै सर्ट त्यसो भए लाउनु पर्यो? फ्यामिलीमा प्रियहरू के अशान्ति आउने कुरामा रुपियाँ पैसा कुराहरू, रुपियाँ पैसामा प्रियहरू तलमाथि हुने कुरा चाहिँ खर्चको कुराहरू। प्रियहरू, हाम्रो सिलगढीमा हाम्रो पास्टर बाउको छोराले मलाई पास्टर बाउले भन्नुभयो, एउटा 6000को मोबाइल चाहिँ मन पराएको छ। तपाईँको स्यालेरी कति छ पास्टर बाउ? स्यालेरी 4500 छ। 4500 स्यालेरी छ, छोरालाई मोबाइल छ 6500को। हुँदैन पास्टर बाउ, एकदम हुँदैन। तपाईँले छोरालाई खबरदार 6500को मोबाइल किन्देला, खबरदार म तपाईँलाई सजेस्ट गर्छु। तपाईँ सिनियर हुन्छ, छोराले जे भन्यो त्यही हामीले मान्नु हुँदैन। 2500को 2000को मोबाइलले काम चल्छ। अहिले त इन्डियामा 1200को मोबाइल पनि राम्रो पाउँछ। प्रियहरू, मैले सजेस्ट गरेँ उहाँलाई, अनि पछाडि गएर पास्टर बाउले एकदमै सस्तो काम चलाऊ छोरालाई मोबाइल किनिदियो, नत्र बिग्रिसकेको थियो कुरा घरभित्र। धेरैवटा फ्यामिलीमा परिवारमा पैसा रुपियाँ भए तापनि तर सही तरिकाले खर्च गर्नु नसकेको कारणले गर्दाखेरि, सही तरिकाले प्रियहरू ठिक ठाउँमा खर्च गर्नु नसकेको कारणले गर्दा घरमा पैसा सिद्धिन्छ, अनि फ्यामिलीमा टेन्सन, फ्यामिलीमा बाधा, अन्नेसेसरी ड्रिङ्क, अशुद्ध कुराको अहिले म कुरा गर्दिनँ, इभन राम्रै कुराको बारेमा पनि कुरा गर्दैछु अहिले। त्यही कारणले गर्दा परिवारमा अनेकता आउने कुरामा प्रियहरू यो अन्नेसेसरी कुरा खर्च गर्ने कुराले पनि परिवारमा अशान्तिको कुराहरू प्रियहरू आउँछ। त अब प्रियहरू नानीहरूले डिमान्ड गर्छ, नानीहरूले प्रियहरू माग्छ, तर तपाईँले नानीलाई सम्झाउन सक्नुपर्छ, एक समय पछाडि आएर म तिमीलाई किनिदिन्छु, तिमीलाई म दिन्छु, तर उसले जे भने त्यही प्रियहरू हामीले दिइहाल्नु हुँदैन। हाम्रो सिलगढीमा एकजना फ्यामिली छ, कस्टम अफिसर हो प्रियहरू। कस्टम अफिसरको वाइफले हिजो अस्ति मलाई फोन गर्नुभयो, अनि फोन गरेपछि रुँदै रुँदै फोन गर्नुभयो प्रियहरू, धेरै ठुलो बिल्डिङको मालिक, धेरै ठुलो गाडीको मालिक। अनि म उहाँकोमा पुगेँ। पुगेपछि क्लास 9 पढ्दै गर्ने छोरीको गवाई बतायो, मेरो छोरीले हिजो अस्तिको दिन मात्रै हातहरू टुक्रा टुक्रा ब्लेडले काटेको छ भाइ, ब्लेडले काटेको छ। 9 पढ्ने नानीले ब्लेडले काटेको छ हात, किन? अनि हामीले नै बिगार्यौँ। सानैबाट नानीलाई हामीले जे भने त्यही किनिदियौँ, जे भने त्यही किनिदियौँ, जे भने त्यही किनिदियौँ। अनि अहिले उसको डिमान्ड चाहिँ छ, अहिले क्लास 9 पढ्दै गर्ने डिमान्ड चाहिँ छ ब्ल्याकबेरीको मोबाइल दिनु। ब्ल्याकबेरीको कति, मैले त ब्ल्याकबेरीको मोबाइल छुएको पनि छैन, छुने मैले फुर्सद पनि पाएको छुइनँ, सायद अहिले छुँदिनँ पनि होला ब्ल्याकबेरीको मोबाइल। मोटोरोलाकै दामी छ, किन ब्ल्याकबेरी छुनु अहिले? 9 पढ्ने नानीले ब्ल्याकबेरीको मोबाइल माग्दैछ, अनि आमा बाउले दिँदिनँ अहिले भन्दाखेरि चाहिँ ब्लेडले काटेछ सेभरल जग्गा यहाँसम्म। अनि मैले नानीलाई बोलाएर ल्याएँ, अनि यसले सरी गरेर आयो। अनि मैले केही कुरा गरिनँ, तिम्रो आमाले तिम्रो सबै पोल खोलेको छ मैले भनिनँ। अनि भरे सम्झाउँदै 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 ल्याएपछि चाहिँ उसको मैले घाउ यसो देखेँ, अनि के भएछ घाउ, तिमी लड्यौ? सम्झाउँदै सम्झाउँदै लगेँ। अनि पछाडि सबै कुरा उसले भन्यो। अनि फाइनली गएर मैले सम्झाएँ त्यो नानीलाई 1.5 घन्टा। अनि सरी अङ्कल, म मेरो ड्याडी र मम्मीलाई सरी भन्छु, म प्रभुलाई सरी भन्छु, म अहिले माग्दिनँ, तपाईँले मलाई राम्रो सम्झाउनु भयो, म अहिले किन्दिनँ। अनि अहिले त्यो नानी एकदमै राम्रो प्रेयर भइराखेको छ। तर आमा र बाबाले चाहिँ सानैबाट जे पायो त्यही किनिदिँदा, जे पायो जे माग्यो त्यही किनिदिँदाखेरि चाहिँ नानीको के भयो? बानी बिग्रिँदै गयो, बानी बिग्रिँदै गयो, बानी बिग्रिँदै गयो। त बालबच्चा हुनेहरूले यो कुरा याद गर्नुपर्छ। तपाईँको नानीहरूलाई तपाईँले सही शिक्षा, सही कुराहरू होला तपाईँको ब्याङ्कमा धेरै धेरै रुपियाँ पैसाहरू, तर होइन प्रियहरू, तपाईँको रुपियाँ पैसाले नानी बिग्रिनु पनि सक्छ, फ्यामिली टुट्न पनि सक्छ प्रियहरू। त्यसले गर्दा यो पनि याद गर्नुपर्ने कुरा हुन्छ प्रियहरू। तब मण्डलीमा हो प्रियहरू, त्यसरी नै परमेश्वरको मण्डली पनि अगुवाजन र मण्डली एकतामा मिलेर निर्माण गर्नुपर्छ। अब फ्यामिलीको कुराहरू सर्टली मैले तपाईँलाई बताएँ भने अब मण्डलीमा म आउन चाहन्छु। मण्डलीमा प्रियहरू, मण्डली र अगुवागण मिलेर प्रियहरू मण्डलीले कसरी बलियो बनाउन पर्ने जहिले पनि प्रियहरू कन्सर्न गर्नुपर्छ दुवैतर्फ। पास्टर बाउ एल्डर बाउले भनेको कुरा मात्रै होइन, तर तपाईँ मण्डलीले पनि पास्टर बाउ एल्डर बाउहरूलाई सजेसन, सल्लाह, तपाईँको परामर्शको खाँचो छ। म जहिले पनि महिनामा एकपल्ट हाम्रो मिटिङ हुन्छ 3-4 घन्टाको, अनि म मण्डलीलाई सोध्ने गर्छु, मण्डली तपाईँको स्ट्राटेजी के छ, हाम्रो मण्डलीको लागि न्यू स्ट्राटेजी के छ, तपाईँको सजेसन्स के छ प्लिज। अनि मैले एउटा बक्स बनाएको छु, यदि तपाईँलाई मलाई डाइरेक्ट भन्नु सक्नु भएन भने, भ्याउनु भएन भने चाहिँ बक्समा लेखेर राख्ने। एउटा बक्स छ, बक्समा उहाँले सजेसन दिनुहुन्छ, हाम्रो मण्डलीको लागि यो सजेसन छ। अनि त्यो सजेसन हामी ल्याउँछौँ कमिटीमा, बातचित गर्छौँ, सल्लाह मसरी हामी गर्छौँ। तपाईँ बढ्दै जाँदै हुनुहुन्छ, इन्लार्ज हुँदै जानुहुन्छ, म्याक्सिमाइज हुँदै जाँदै हुनुहुन्छ, साथसाथमा तपाईँको बिचको एकता, तपाईँको बिचको प्रियहरू सेयरिङ एकदमै इम्पोर्टेन्ट कुरा हो। पास्टर्सले जे भन्छ, बोर्डले जे भन्छ त्यही कुरा गर्नु परिराखेको छ। के भन्नु र, हामीलाई त अब डर, गुरुजनको डर, उहाँले जे भन्नुहुन्छ त्यही नै हामीलाई भन्नु कर लाग्छ। धेरैवटा मण्डलीमा त्यस्तो प्रियहरू कम्प्लेन हुन्छन्। तर एउटा जवानले पनि, एउटा सन्डे स्कुलको नानीले पनि, एउटा प्रेस वर्सिप लिडरले पनि प्रियहरू मण्डलीमा राम्रो सल्लाह दिन सक्छ। अनि साह्रै फ्यान्टास्टिक सल्लाहहरू हुन्छ प्रिय जवानहरूबाट। मलाई त साह्रै मनपर्छ हाम्रो युथहरूको सन्डे स्कुलको टिचरको सल्लाह प्रियहरू। अनि मण्डलीमा प्रियहरू मण्डली बनाउनका लागि एकाअर्काको सल्लाह, एकाअर्काको मसौदा, एकाअर्काको प्रार्थना, युनिटीको प्रियहरू खाँचो छ। अनि तपाईँहरूले सायद यो एडप्ट गरिसक्नु भएको छ, डेफिनेटली म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अगुवाको मात्र जिम्मेवारी होइन मण्डली बनाउने, तर सबैजनाको हो। एउटा फ्यामिली बनाउने जिम्मा नानीको हो, एउटा परिवार बनाउने जिम्मा श्रीमतीको हो, एउटा परिवार बनाउने जिम्मा हस्बेन्डको हो। त्यसरी नै मण्डलीमा पनि प्रियहरू त्यसरी नै पास्टर बुवाको, एल्डर बाउ, डिकन बुवाको हुने हजुर सबैजनाको पनि प्रियहरू मण्डलीको जिम्माहरू छ। एउटा मण्डली बनाउनको लागि तपाईँले केवल राई पास्टर बाउलाई मात्रै, एल्डर बाउलाई मात्रै, डिकन पास्टर बाउलाई मात्रै यो उहाँहरूको जिम्मा है भनेर छोड्न मिल्दैन। नत्र आदमलाई बनाउँदाखेरि परमेश्वरले किन एक्लै बनाएन? उहाँले पिता पुत्र पवित्र आत्मा भएर किन बनाउनु भयो त? त्रिएक परमेश्वर वर्ल्डलाई परमेश्वरले, सृष्टिकर्ताले विश्वलाई प्रियहरू विश्वलाई बनाउनु भन्दा अगाडि जब आदमलाई बनाउनु भयो, त्रिएक परमेश्वर भएर प्रियहरू बनाउनु भयो। त्यही कारण मण्डलीमा पनि प्रियहरू, मण्डलीमा त परमेश्वर हुनु नै हुन्छ, साथमा अगुवागण हुनुहुन्छ भने तपाईँ मण्डलीले जहिले पनि कन्सर्न गर्नुपर्छ कि म के सजेसन दिउँ अगुवागणलाई, के प्रार्थना गरौँ, कसरी सहयोग गरौँ ताकि हाम्रो मण्डली बढेर जान सकुन्। हालेलुया। तपाईँको सल्लाह पास्टर बुवा पास्टरनी आमालाई, एल्डर एल्डरनी आमालाई खाँचो छ। अनि जब मलाई सजेसन गर्नुहुन्छ मण्डलीको जवानहरूले, एल्डर डिकनहरूले, म घोर लगाएर त्यसलाई मूल्याङ्कन गर्छु, म त्यो सल्लाहलाई राम्रो तरिकाले प्रियहरू इभालुएट गर्छु, फेरि म सोच्छु, चिन्तन गर्छु, मनन गर्छु प्रियहरू, अनि म ह्याप्पी हुन्छु। म फ्यान्टास्टिक सल्लाहहरू जति पनि आउँछ म त्यसलाई अडप्ट गर्छु प्रियहरू। यदि कुनै सल्लाहहरू त्यति नै बेला प्रोसिड गरिहाल्न नसक्ने त्यस्तो कुराहरू छ भने म फेरि मण्डलीमा राख्छु। तपाईँको सल्लाह राम्रो भए तापनि तर केही पर अहिले हामी सारौँ, यसलाई केही महिनाको लागि सारौँ। म कहिले पनि भन्दिनँ नो तिम्रो सल्लाह भएन, बहिनी तिम्रो सल्लाह भएन, तिम्रो कुरा भएन, हुँदैन, म पास्टर हो, म एल्डर, म डिकन, नो नो नो, म त्यसरी कहिले पनि भन्दैन। अनि मण्डली बनाउँदाखेरि, निर्माण गर्दाखेरि दुवैतर्फ एल्डर पास्टरगण मण्डलीको सल्लाह मसौरामा एक्सचेन्ज प्रेयर आउनै पर्छ, चाहे कुनै मण्डलीमा प्रेयर हामी किन नहौँ। हालेलुया। तपाईँहरूको उत्कृष्ट सल्लाह, तपाईँहरूको उत्कृष्ट सल्लाहको खाँचो अगुवागणलाई पर्छ प्रियहरू। तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु, हे प्रभु म मेरो मण्डलीको लागि, हाम्रो मण्डलीको लागि के सल्लाह दिन सकौँ, के एडभाइस दिन सकौँ। पैसा त दिँदै हुनुहुन्छ, दशांश त दिँदै हुनुहुन्छ, बीसांश त दिँदै हुनुहुन्छ, तिसांश त सायद दिँदै हुनुहुन्छ। दिनुभएको छैन भने अन्न यहाँ हिजोको तायतको लिफा कहाँ छन्? तायतको कार्ड यिनै नै छन्, तपाईँले लानु सक्नुहुन्छ प्रेयर। हिजो किन एकजना छोडिनु भएको थियो, तायत दिनु बिर्सिराखेको छु भनेर यो सालको। त बलियो र सफा सिन्काहरू छानेको जस्तै, सुन्नुहोस् है, अब केही गहिरो कुराहरू भन्दैछु। भाले र पोथी भाले र पोथी चिलले चाहिँ बलियो र सफा सर्फा सिन्का छानेर घर बनाउँछ। त्यस्तै किसिमले मण्डली पनि, परिवार पनि राम्रो राम्रो गुणहरूले, पवित्र गुणहरूले, राम्रो राम्रो आनी बानीहरूले, राम्रो राम्रो वरदानहरूले भरेको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। सिन्का बलियो बलियो र सिन्का राम्रो राम्रो छानेर घर बनाउँछन्। मण्डलीमा राम्रो राम्रो गुण, राम्रो राम्रो ट्यालेन्ट, राम्रो राम्रो योग्यता परमेश्वरको महिमाको लागि प्रियहरू हामीले खर्च गर्नुपर्छ, हामीले त्यसलाई प्रस्तुत गर्नुपर्छ। तर पास्टरले, लिडरले, एल्डरले नभन्नु, खै त्यो बहिनी त चर्च नै आउँदैन आजकल त, त्यो चर्चमा, त्यो मण्डलीमा खै कटेसपिटीमा पनि आउँदैन बहिनी, त्यो बहिनी त खै कति कति महिनादेखि सङ्गतिमा पनि आउँदैन, त्यो बहिनी त खै आजकल प्रभुमा एकदम कमजोर भएर गएको छ, ल आजकल त ल अझै नराम्रो खानपिनतिर लागेको सुन्दैछु, उसको दशांश पनि बन्द भयो। यस्तो कुराहरू मण्डलीमा पास्टर एल्डरले भन्नु नपरोस्, यस्तो कुरा भन्नु नपरोस्। पास्टर बुवा, पास्टरनी आमा, एल्डर बुवा, एल्डरनी आमा, डिकनहरूले यस्तो कुरा मण्डलीमा भन्नु नपरोस्। राम्रो राम्रो गुणहरूले, राम्रो राम्रो गुणहरूले प्रियहरू मण्डली प्रियहरू भरेको हुनुपर्छ। यस एउटा इम्पोर्टेन्ट कुरा हो। यदि कोही भाइ र बहिनीमा, यदि कोही दाजुभाइहरूमा मण्डलीमा स्ल्याकनेस आउँदैछ भने, कमजोरीपना आउँदैछ भने, किन ऊ कमजोरी भयो भनेर पास्टर अगुवाले गएर पत्तो लगाउने र उहाँलाई गएर काउन्सिलिङ गर्ने, उहाँलाई गएर उहाँको लागि आँसुको साथमा प्रार्थना गरिदिने, म तिमीलाई के हेल्प गरौँ अगुवा भएर भन्ने कर्तव्य पक्का हो अगुवाको प्रियहरू। गाह्रो प्रियहरू हो, यो गाह्रो, यो टफ हो, तर एउटा अगुवा भएको नातामा, एउटा लिडर भएको नातामा यो गर्नै पर्ने कुरा छ प्रियहरू। मेरो प्र्याक्टिसमा तपाईँलाई के भन्न चाहन्छु भने, मैले पास्टर अर्डेन गरेको 2004मा मात्रै हो। 4, 5, 6, 7, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, लगभग 9 वर्ष मात्रै हुँदैछ म फुल टाइम पास्टरीमा आएको। त्योभन्दा अगाडि म पास्टरी काम म गर्दिनँ थिएँ प्रियहरू। त यो 2-3 वर्षभित्रमा चाहिँ मैले के गर्न सुरु गरेँ भने, मण्डलीमा प्रार्थना गरेर प्रत्येक महिना म 2जना जवानहरूलाई चाहिँ उनीहरूबाट म एपोइन्टमेन्ट लिन्छु। कलेज पढ्दैछन्, कोही होटलमा काम गर्छन्, कोही के काम गर्छन्। अनि प्रत्येक महिना म 2जना युवाहरूलाई चाहिँ उनीहरूको म समय माग्छु 3-3 घन्टाको लागि। पहिला उहाँको प्यारेन्ट्सलाई भन्छु, तपाईँको नानीसँग मेरो यो दिन एपोइन्टमेन्ट छ, प्रार्थना गरिदिनु होला। अनि नानीलाई म पहिला नै भन्छु, त्यो दिन चाहिँ हजुरको मसँग एपोइन्टमेन्ट, कि मेरो घरमा, कि कुनै पनि सुन्दर चर्चमा, कि कुनै पनि सुन्दर जग्गामा, कि कुनै सुन्दर होटलको कुनै पनि जग्गामा जहाँ म तिमीलाई भेट्न सक्छु। यो मैले 3 वर्षदेखि गर्दै प्रियहरू आएँ। अनि म त्यो लाइनमा म मेरो छोरीलाई पनि छोड्दिनँ। प्रियहरू, जब मैले जवानहरूसँग समय 3-3 घन्टाको लागि बिताएँ नि, यति दामी कुराहरू भयो जवानहरूसँग, खुलेर 100% खुलेर जवानहरूले कुरा राखे, as a friend, as a friend। अनि त्यही कुरालाई चाहिँ मैले माइनर अनि मेजर अपरेसन भन्ने शब्द राखेको हो। अनि यो अपरेसनमा दुईपल्ट मेरो छोरी पनि परिसकेको छ। अनि तेस्रो अपरेसन चाहिँ मैले छोरीलाई आफ्टर हङकङ भनेको छु। अनि मेरो छोरी एकदमै एकदमै, she so frank, "I am always ready papa, तपाईँले मलाई कुनै पनि समय अपरेसन गर्नुहोस्, म रेडी छु।" किनकि उसको धेरैपल्ट माइनर, मेजर अपरेसन हुँदै आएको। अगुवागणहरूले, एल्डर डिकनहरूले, पास्टर हामी युवाहरू, हामी पास्टरनी आमाहरूले पर्सनल, यो मैले उता सिलगढी लानुपर्ने हो, कराउँदैछु। ए होइन, ए होइन, करायो भने चाहिँ लान्छु है म फेरि। त प्रियहरू, जब मैले यो सुरु गरेँ अनि चर्च सेक्रेटरीले त्यसको फ्रुट्स देख्नुभयो अनि मलाई पर्सनली धन्यवाद दिनुभयो, दाजु, पास्टर दाजु, प्रभुले तपाईँलाई विजडम दिनुभयो, नलेज दिनुभयो, कारण उहाँको सालो पनि पर्नु भएको थियो त्यो प्रब्लम, त्यो अपरेसन। प्रियहरू, कुराहरू गर्नुभएछ आफ्नो भेना सेक्रेटरीलाई, अनि उहाँको प्रब्लमहरू सल्भ भएको कुरा भन्नुभयो आफ्नो भेनालाई चर्च सेक्रेटरी। अनि सेक्रेटरी मलाई भन्नुभयो, दाजु, प्रभुले तपाईँलाई राम्रो ज्ञान बुद्धि दिनुभयो, मेरो सालोको सबै प्रब्लमहरू सल्भ भयो, मेरो सालोको सबै प्रब्लमहरू सल्भ भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो काम चाहिँ अब तपाईँबाट मैले सिकेँ, म पनि अब जवानहरूलाई समय दिन चाहन्छु। अनि अहिले चर्च सेक्रेटरीले पनि महिनामा दुई दुईजना, तीन तीनजना युथहरूलाई समय प्रियहरू दिन्छन्।
नोटिस भनिदिनु यो मोबाइलको बारेमा।
हिजो अस्ति सिलगढीमा हामीले एउटा सम्मेलनमा हामीलाई यसो भन्दै हुनुहुन्थ्यो, त्यो मानिस धन्यको हो जसले चाहिँ सेवा सङ्गतिमा मोबाइल सिस्टम राख्छन्। को धन्यको हो? त्यो मानिस धन्यको जसले सेवा सङ्गति मोबाइल के गर्छन्? सिस्टम राख्छन्। भनेको मात्रै सिलगढीको कुरा, हङकङमा अहिले भन्दैन म। त प्रियहरू, एज अ लिडर, अगुवा भएको कारणले गर्दाखेरि जवानहरूलाई विशेष गरेर तपाईँले समय दिनै पर्छ। म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, पास्टर आमालाई म रिक्वेस्ट गर्छु, तपाईँले प्रार्थना गर्नुहोस्, यो महिनामा कतिजना जवानलाई मैले पर्सनल समय दिनुपर्ने, पहिला नोट गर्नुहोस्, म नोट गर्छु डायरीमा। अनि आजकल त एकजना छोरी छ, मुसलमान ब्याकग्राउन्ड भएका छोरी, रोमाना भन्ने छोरी, ग्रेजुएट गरेर एउटा ठुलो होटलमा काम गर्छ। अनि म उसलाई छोरी भन्छु, उनले मलाई अङ्कल भन्छन्। अनि ऊ आफैले 1.5-2 महिनाको बादमा फोन गर्छ आजकल, अङ्कल अब मेरो कहिले छ एपोइन्टमेन्ट तपाईँसँग? पहिला डराउँथे उनी, हिचकिचाउँथे, तर अहिले ऊ आफैले मलाई रिमाइन्ड कल गर्छन्, छोरी ठिक 3-4 दिनको बादमा म तिमीसँग हुन्छु, नडराऊ। चर्चमा, मण्डलीमा अगुवागणले कस्तो रोल खेल्नु पर्ने, पास्टर आमा पास्टर बाउले कस्तो रोल खेल्न पर्ने, प्रियहरू, एकदमै इम्पोर्टेन्ट कुराहरू। त्यसकारण हामी अगुवाहरू चाहिँ, हामी लिडरहरू चाहिँ, लिडरको हामी श्रीमतीहरू चाहिँ चर्चको जवानहरूसँग, चर्चको व्यक्तिहरूसँग प्रियहरू, स्पेसली युथसँग चाहिँ हामी फ्रेन्ड जस्तो भइदिनुपर्छ प्रियहरू। अगुवाहरूले जवान भाइ बहिनीहरूलाई समय दिनुपर्छ। अनि भाइ बहिनीहरूलाई पनि म इन्करेज गर्न चाहन्छु, तपाईँको जे प्रब्लम छ, तपाईँको जे पनि प्रियहरू चिन्ताको विषय छ, तपाईँले तपाईँको पास्टर अगुवागणलाई तपाईँले भन्ने प्रयास गर्नुहोस्। तपाईँहरू जो जो म जवान छु बिलो 40, तपाईँहरू 35 बिलोमा तपाईँको एज जो जवानी एज छ, तपाईँको कुराहरू तपाईँले तपाईँको पास्टर लिडरलाई तपाईँले सेयर गर्नुहोस्, सेयर गर्नुहोस् अप्ठ्यारो नमानिकन। उहाँले हल्ला पिट्नुहुन्न, सायद उहाँले तपाईँको बदनाम गर्नुहुन्न। मेरो मण्डलीमा जवानहरूको बारेमा जब म जवानहरूलाई समय दिन्छु, एक एकवटा जवानको बारेमा मलाई थाहा छ अनि मेरो श्रीमतीलाई थाहा छ, त्यो सबै कुराहरू म भनिबस्दिनँ, उहाँ र मेरो कुरा हो त्यो, बुझ्नुभयो? उहाँ र मेरो त्यो कुरा हो। तपाईँ अगुवागणले जब जवानको बारेमा थाहा पाउनुहुन्छ, तपाईँले प्रार्थना गर्नुपर्छ, तपाईँले प्रे गर्नुपर्छ प्रभुलाई, अनि डेफिनेटली परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। त मण्डलीलाई बलियो बनाउने कुरामा म सेयरिङको कुरा गर्दैछु। बलियो र सफा सिन्काहरू छानेको जस्तै मण्डली राम्रो राम्रो र पवित्र गुणहरूले, वरदानहरूले भरेको हुनुपर्छ। अगुवागणले एउटा आशा राखेको हुन्छ, मेरो मण्डलीको जवान भाइ बहिनीहरू, मेरो मण्डलीको सदस्यहरूले चाहिँ उनीहरूले चाहिँ अन्य भाषा बोल्छन्, उनीहरूले चङ्गाईको मिनिस्ट्री गर्छन्, उनीहरूले अगमबानीको मिनिस्ट्री गर्छन्, उनीहरूले आत्मा जित्ने काम गरेको छन्, उनीहरूले मण्डलीमा सुधारको काम गरेको छन्, उनीहरूले प्रसारको काम गर्छन्, उनीहरूले मण्डलीको लागि हितको लागि जहिले पनि खटेको हुन्छन्। अगुवागणले चाहिँ प्रिय त्यो आशा हामी गरेको हुन्छौँ तपाईँहरूबाट। एउटा एल्डर, एउटा एल्डरली आमाले पास्टर बाबुले यो आशा राखेको हुन्छ। त यो गुण चाहिँ हामीले निर्माण गर्नुपर्छ प्रियहरू। मैले अघि नै भने, त्यो भाइ र बहिनीहरू चाहिँ संसार जस्तै नै उनीहरू हौसी खेल्छन्, मेलामा जान्छन्, उनीहरू परिवर्तन भएको छैन। त तपाईँहरू हङकङमा मिसनरीको रूपमा आउनु भएको कारणले गर्दा म तपाईँलाई फेरि भन्दैछु, कामको लागि तपाईँ आउनु भएको होइन नै भनेर म भनिराखेको छु अन्तिम दिनसम्म नै। कारण प्रभुले तपाईँलाई यहाँ हङकङमा चाहिँ मिसनरी रूपमा पठाउनु भएको। हालेलुया। मिसनरीको रूपमा तपाईँलाई पठाउनु भएको। यहाँ तपाईँले प्रार्थनामा समय बिताउनु पर्ने कुरा, तपाईँले रुपियाँ पैसा प्रभुको कामको लागि खर्चिनु पर्छ भन्ने कुरा, तपाईँले सुसमाचारको लागि प्रार्थना गर्नुपर्छ भन्ने कुरा, तपाईँले विभिन्न देशहरूमा मिसनरी सेन्डिङ तपाईँ एजेन्सी बन्नुपर्छ भन्ने कुरा प्रियहरू मैले सुरुवातदेखि नै गरिराखेको छु तपाईँलाई। तपाईँ मिसनरी भएर हङकङमा आउनुभएको, पैसा रुपियाँ कमाउनु मात्रै आउनुभएको हो भने प्रियहरू त्यो एकदमै सेल्फिस सोचाइ हो प्रियहरू। मैले यही शब्द चलाउनु पर्छ, तर त्यसो होइन। तपाईँ प्रभुको राज्य विस्तारको लागि आउनुभएको प्रियहरू। त मण्डली बलियो बनाउनको लागि चाहिँ विभिन्न गुणहरूले भरेको मण्डली हुनुपर्छ प्रियहरू। अरू मण्डलीले भनुन्, यो मण्डलीमा हेर्नु, मण्डलीमा अशुद्ध कुरा छैन, लडाइँ छैन, झगडा छैन, मण्डलीमा विरोधको कुरा छैन, मण्डलीमा एकाअर्कामा फुटको कुरा छैन, मण्डलीमा एकाअर्कामा जेलसको कुरा छैन, मण्डलीमा एकाअर्कामा दोषको कुरा छैन। त्यो मण्डली कति राम्रो मण्डली छ भनेर अरूले भनुन्। हालेलुया।
त्यो कुरा भन्नु प्रियहरू। बलियो र शिक्षितहरूले कमजोरीहरूलाई सिकाउनु पर्छ भने नजानेकोहरूले कमजोरीहरूले जान्नेहरूबाट शिक्षितबाट सिक्नुपर्छ प्रिय। मण्डली कति बेला बलियो हुन्छ भन्नुहोस् अझै प्रियहरू? जब हामी बलियोहरू, आत्मामा बलियो हुने मान्छेहरूले कमजोर व्यक्तिहरूलाई हामी के गर्छौँ? सिकाउँछौँ। त्यो भावना जहिले पनि हुनुपर्छ हामी सिनियरहरूको। एकजना व्यक्ति यदि अन्य भाषा बोल्दै हुनुहुन्छ भने प्रभुलाई धन्यवाद, अर्को व्यक्तिलाई कसरी अन्य भाषाको बारेमा शिक्षा दिनुपर्ने, अर्को व्यक्तिलाई कसरी हेल्प गर्नुपर्ने ताकि उहाँले पनि अन्य भाषा बोलुन्, दान वरदान पाउन्, त्यो मैले अर्को व्यक्तिलाई सहायता गर्नै पर्छ। यदि अर्को व्यक्तिले प्रार्थनामा ऊ अलिक कमजोर छ भने उसलाई कसरी प्रार्थनाको योद्धा बनाउने, उसलाई अङ्कमाल गर्नै पर्छ प्रियहरू, शक्तिशाली व्यक्तिहरूले, प्रेयर वारियरहरूले। यदि एकजना व्यक्तिलाई प्रभुले आत्मा छुटाउने वरदान या अगमबानीको वरदान या चङ्गाइको वरदान दिनुभएको छ भने प्रियहरू, त्यो नभएको व्यक्तिले कसरी पाउन् त्यो वरदान, मैले सहायता गर्नै पर्छ उहाँलाई। यो भावना हुनुपर्छ प्रियहरू। आफूले मात्र अन्य भाषा बोलेर, आफूले मात्र अगमबानी बोलेर, आफूले मात्र चङ्गाइको कुराहरू गरेर, तर they all are अरूको तल भएको जति चाहिँ अनात्मिकीहरू उनीहरू हो, उनीहरू चाहिँ स्पिरिचुअल होइन। नो, त्यस्तो भावना हामीले पैदा गर्नु हुँदैन। धेरैपल्ट अन्य भाषा, धेरैपल्ट दान वरदानहरू आएपछि चाहिँ मानिसको जीवनमा कता कता कताबाट के पढ्छ पस्छ, स्पिरिचुअल प्राइड पस्छ, घमण्डको कुराहरू पस्छ, अनि ऊ चाहिँ अनात्मिक हो, म चाहिँ आत्मिक हो। नो, एकदमै रङ कन्सेप्ट प्रिय, एकदमै मात्रामा त्यो नौवटा वरदानभित्र त्यो पस्छ। अहिले म त्यो नौवटा वरदानको कुरा गरेको छुइनँ प्रियहरू। कमजोर व्यक्तिले सोध्नुपर्छ, अङ्कल तपाईँले कसरी पाउनुभयो चङ्गाइको वरदान, आन्टी तपाईँले कसरी पाउनुभयो यो आत्मा छुटाउने वरदान, तपाईँको जीवनबाट कसरी मिराकलहरू भइराखेको छ, प्लिज म सुन्न चाहन्छु, म सिक्न चाहन्छु, मलाई पनि तपाईँले सिकाउनुहोस्। यो दुईतर्फको प्रियहरू सिक्ने प्रक्रिया, सिकाउने प्रक्रिया मण्डलीमा हुनैपर्छ। खालि एकजना मात्रै उडेको उडेको आत्मामा त्यसो होइन प्रियहरू। मैले चिलको बारेमा एउटा तपाईँलाई कुरा गरिनँ समय नमिलेर। चिलले जब उसको बच्चा हुन्छ नि, बच्चा भएपछि त्यो चिलले जब उसको प्वाखहरू आउँछ माथिबाट, यो यहाँ मैले लेखेको छुइनँ है, माथिबाट के गरिदिन्छ चिलले? फ्याँकिदिन्छ नानीलाई। अनि नानी एकछिन एकछिन उड्छ तर ऊ झर्छ, तल झर्दो रहेछ। अनि त्यति बेला चाहिँ आमा या बाउ चिल चाहिँ सुई तल गएर आधा बाटोमै के गरिहाल्छ, ट्याप्पै समातिहाल्छ, झर्नै दिँदैन तल। फेरि अलिक माथिबाट फ्याँकिदिन्छ, फ्याँकिदिएपछि फेरि त्यसरी नानीले एकछिन ट्राई गर्छ तर बिचराको फेद त्यति बलियो हुँदैन, फेरि नानी झर्छ। अनि फेरि आमा या बाउ गएर डाइभ गरेर त्यो नानीलाई पक्रिन्छ। 2-3 दिन कन्टिन्यू सिकाउँछ फेरि फ्लाइ गर्न। हालेलुया। फेरि यो चिललाई ताली। यदि तपाईँले मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ भने, अनि यो काम अन्य भाषा बोल्ने चङ्गाईको लागि वरदानको कामहरू खालि अगुवागणको मात्रै हो, फलानाको मात्रै हो, फुल टाइम सेवक गर्नेको मात्रै हो भनेपछि यो टोटली रङ हो प्रियहरू। कारण हामी सबैजना मण्डलीलाई प्रभुले यो वरदानहरू दिनुभएको छ। तपाईँले इच्छा गर्नुपर्छ यो कुराहरूमा। अनि मण्डलीमा धेरैपल्ट बदनाम भएको व्यक्तिहरू भनौँ, कलङ्क लागेको व्यक्तिहरू भनौँ, या त उसको पुरानो जीवनमा केही दाग लागेको व्यक्तिहरू कतिपल्ट मण्डलीमा प्रियहरू आएको हुन्छ। हामी सबैजना सिनरहरू हौँ, हामी कमजोर व्यक्तिहरू हौँ। हामीले त्यो विषयमा चाल पायो भने हामीले उहाँको लागि चुपचाप प्रार्थना गर्नुपर्छ भने त्यो व्यक्तिलाई हामीले धेरै बढी प्रेम गर्नुपर्छ। अझै हामी अगुवागणले बढी मात्रामा अझै उहाँलाई हामीले कन्सर्न गर्नुपर्छ। ऊ चाहिँ टुटेको हो पहिला, ऊ चाहिँ पहिला फुटेको हो, ऊ चाहिँ लोन्ली हो, उसले सुसाइड गर्ने ट्राई गरेको हो, उसले चाहिँ उसको जीवनमा एक्लो महसुस गरेको, ऊ आमा बाउबाट ऊ टाढिएको हो। त्यसले गर्दाखेरि as a leader, as a elder, as a pastor, as a चर्चको अगुवा भएको कारणले गर्दा, एज अ सिनियर विश्वासी भएको कारणले गर्दा मैले उसलाई धेरै कन्सर्न गर्नुपर्छ। यो एटिच्युड सो इम्पोर्टेन्ट हो प्रियहरू। अब अघि धेरैवटा चर्चहरूमा बदनाम भएर आएको कतिजना व्यक्तिहरू थाहा पाइन्छ, कलङ्क लागेको भनौँ या के भएर आएको, अनि उसलाई हामी सेभरल टाइम के गर्छौँ, क्रिटिसाइज गर्छौँ, फलाना त्यस्तो, ढिस्का त्यस्तो। नो, प्रभुको मण्डलीमा त्यो चल्दैन, प्रेयर चल्दैन। किनकि मण्डली त प्रेमबाट सुरु हुन्छ, प्रियहरू क्षमाबाट सुरु हुन्छ। हालेलुया। त्यसै कारण जो कमजोरी तपाईँले थाहा पाउनुहुन्छ मण्डलीभित्र, या ड्रिङ्क गर्दै गर्ने भाइ या कोही व्यक्ति या केही केमा कलङ्क लागेको, यो ल तपाईँले उसलाई प्रेम गर्नुपर्छ प्रियहरू, उसलाई माया गर्नुपर्छ, अझै उहाँको घरमा गएर सँगै खाइदिनुपर्छ, अझै उहाँलाई तपाईँले प्रभुको बारेमा बताउनुपर्छ, प्रभुले अलरेडी तपाईँलाई क्षमा गरेको छ, नयाँ भएर जिउनुपर्छ, उहाँको लागि रोएर आँसुको साथमा तपाईँले प्रार्थना गरिदिनुपर्छ प्रेयर गएर।
मण्डली बलियो बनाउने प्रक्रियाको कुरा म तपाईँलाई गरिराखेको छु प्रियहरू। त्यसै कारणले समटाइम तपाईँले एकाअर्कामा पत्ता लगाउनुहोस्, मण्डलीमा को अलिक कमजोरी छ, किन चर्च आइराखेको छैन। प्रियहरू, जब कुनै पनि मण्डलीभित्र म कोही कोही बेला हाम्रो मण्डलीमा थाहा पाउँछु, एकपल्ट जवान जवानको बिचमा डिस्कसहरू भएछ, के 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 कुराहरू मिलेन, दुईजना भाइ र बहिनी चर्च आउनु बन्द गर्यो। थाहा यो भर्खर 3-4 महिना अगाडिको कुरा है, थाहा भयो मेरो फ्यामिलीमा। मैले मेरो श्रीमतीलाई पनि सोधेँ, युथहरूको यो यो कारणले गर्दाखेरि चाहिँ दुईजना भाइ र बहिनी आउनु छोड्यो। चर्चमा भर्खरै राम्रो दशांश दिने पढेको भाइ र बहिनी चर्च आउनु छोड्यो। मलाई चिन्ता भयो पास्टर भएको नातामा। अनि मैले युथहरूलाई तिमीहरू किन झगडा गर्यौ, किन डिस्कस गर्यौ भनिनँ मैले, झन् त्यो भन्यो भने झन् डेन्जर हुन्छ झन् ल। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म अब त्यो चर्च नआउने भाइ र बहिनीलाई म daily SMS, daily hello, daily जय मसीह, हरेक कुरामा म उनीहरूलाई अब म कन्सर्न गर्छु, किनभने म अगुवा भएको कारणले गर्दा एक नम्बर मेरो यो जिम्मेवारी हो। युथहरूले अब गन्डागोल गरेर मिसअन्डरस्ट्यान्डिङ भएर आएन त त्यसो भए सबै युथहरूलाई फेरि कराएर त मिलेन। अहिलेको युथहरू झन् सेन्सिटिभ हुन्छ युथहरू। अनि प्रियहरू, मैले कन्टिन्यू फोन गर्न थालेँ, दुईजनालाई कन्टिन्यू फोन गर्न थालेँ, र पनि उनीहरू चर्च आइराखेको छैन, किन चर्चमा एकअर्कामा उनीहरूको मिसअन्डरस्ट्यान्डिङ भएको हो। मेरो गल्ती छैन, मेरो श्रीमतीको गल्ती छैन, पास्टर पानेको, पास्टर आमाको, तर युथहरूको बिचमा एकअर्कामा डिस्कस भएर चर्च नआउने भयो। तर त्यसो भए के म चुपचाप बस्नु? युथहरू झगडा गर्छ उनीहरू मिल्छ भनेर त मिलेन। प्रियहरू, अनि मैले हिजो अस्ति एकजना बहिनीलाई घरमा हामीले प्रार्थना गऱ्यौँ, म र श्रीमती भएर। अनि मैले श्रीमतीलाई भने फलानालाई म घरमा चाहिँ बोलाउँदिनँ, चर्चमा पनि बोलाउँदिनँ, कारण चर्चको छेउमा विश्वासीहरू छ। होटल ताइवा एउटा चाइनिज होटल छ सिलगढीमा, त्यहाँ राम्रो खाना पाइन्छ, तिनलाई म होटलमा बोलाउँदैछु। अनि मेरो श्रीमतीले हुन्छ पापा एकदमै म प्रार्थना गरिदिन्छु। अनि मैले 4 बजे बहिनीलाई मैले होटल ताइवामा बोलाएँ। अनि ताइवामा बोलाएर लगभग 3 घन्टा जस्तो मैले काउन्सिलिङ गरेँ। तिमी झगडा गरेछौ, लडाइँ गरेछौ र तिमी चर्च नआएको रहेछ, no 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 no. तर बसेर सङ्गतिको कुरा, प्रभुमा कसरी मण्डली बलियो हुनुपर्छ, कसरी बलियो बनाउनु पर्ने, सेयरिङ, कसरी दान वरदान पाइन्छ, कसरी दान वरदान छिनिन्छ, कसरी फगिभ गर्नुपर्ने, कसरी माया गर्नुपर्ने, एकदम उसलाई मैले छनक पनि लगाइन उसको माइन्डमा कि अङ्कलले चाहिँ थाहा पाएछ हामी लडाइँ गरेको र म चर्च नआएको। प्रियहरू, 3 घन्टा अनि मेरो पर्सनल गोजीको पैसा 350 रुपियाँ खर्च गरेर हामी दुईजनाले त्यहाँ डिनर गऱ्यौँ। त्यसको नेक्स्ट विकदेखि बहिनी फटाफट चर्च आउनु थाल्यो। हालेलुया। ठुलो मोटो लिफामा दशांश चढायो। मण्डलीमा त्यति थाहा छैन अरूलाई। प्रियहरू, मैले हल्ला गरिनँ, लडाइँ गरेछौ, झगडा गरेछौ, यो म पनिसमेन्ट गर्छु, नो नो। म एज अ गुरु भएको कारणले गर्दा लिडरले चाहिँ प्रियहरू समटाइम एज अ लिडर भएको कारणले गर्दा लिडरले जहिले पनि एक्सपेन्स, जहिले पनि खर्च गर्नुपर्छ, प्रार्थनाको खर्च, समयको खर्च, समूह रुपियाँको खर्च, लिडरको ठुलो जिम्मेवारी छ। प्रभुले दिनुहुन्छ, सबै कुरा फर्काउँदै लानुहुन्छ। आँसुको खर्च सबैभन्दा इम्पोर्टेन्ट कुरा अझै प्रियहरू, आँसुको खर्च बहुत एक्सपेन्सिभ प्रियहरू। अनि त्यो बहिनी आउनु थालेपछि त्यो अर्को नआउने केटालाई पनि थाहा भएछ, उसलाई त मैले एसएमएसहरू गर्दै नै थिएँ, फेरि उसँग मैले एपोइन्टमेन्ट मिलाउँदै थिएँ। अब त्यो अर्को बहिनी आउनु थालेपछि त्यो केटा पनि अर्को विकदेखि त आफै फटाफट आउनु थाल्यो। हालेलुया, सब it's okay. त्यसले गर्दाखेरि गुरुजनले, लिडरले प्रियहरू समय दिनुपर्छ जवानहरूलाई, कमजोरीहरूलाई समय दिनुपर्छ, मोर टाइम। को अलिक कमजोरी छ, को अलिकति गनगनाएर, को अलिकति मन दुखाएर, अलिकति नेपालीमा भनेको अलिकति ब्याङ्ठिएको को छ, यो नेपाली शब्दमा है, कस्तो कस्तो ब्याङ्ठिएको होइन, शब्दै यस्तो नेपालीको। अब अङ्ग्रेजीमा ब्याङ्ठिएकोलाई भन्नुहोस् त के भन्छ, के भन्छ छोरी? ब्याङ्ठिएकोलाई थाहा छैन यिनलाई। कलाम तपाईँलाई थाहा छ? अहिले आउँदैन तपाईँलाई, सायद रमेश भाइले डिक्सनेरीमा हेर्नुहुन्छ होला भरे। ब्याङ्ठिएकोलाई अङ्ग्रेजीमा के भन्छ? जसले भरे बेलुकासम्म मलाई भन्नुहुन्छ, हामी तपाईँलाई जोडले ताली बजाउँछ है। हजुर, स्टबर्न, STUB, ढिट। ल ल ल, भरे पत्ता लगाएर ल्याउनु होला है। ल, अनि डिस्कस गरेर भरे फेरि यहाँ लडाइँ होला फेरि। त बलियो र शिक्षितहरूले कमजोरीहरूलाई सिकाउनु पर्छ भने नजान्नेहरूले कमजोरीहरूले जान्नेहरूबाट प्रियहरू शिक्षा लिनुपर्छ प्रियहरू। अनि फेरि अन्तमा गएर अझै मण्डलीलाई अझै बलियो बलियो बनाउनको लागि प्रियहरू, त्यसको साथसाथमा रुपियाँ पैसाको क्षेत्रमा हेर्नु भने दशांश मात्र प्रियहरू होइन, 20 अंश मात्र होइन, तर 30 अंश 40 अंश पनि हामीले दिन सक्नुपर्छ। अब एउटा टेस्टिमनी भन्छु म है, म त्यहाँदेखि ब्रेक गर्न गइराखेको छु। एक बिहानी 8:30तिर, न 7:30तिर एउटा फ्यामिलीमा, यो लगभग 6 वर्ष अगाडिको कुरा हो, 3 ताक परमप्रभुले मलाई मोटर बाइक दिनुभएको थिएन। मैले हिजो भन्दै थिएँ, मलाई परमप्रभुले एउटा मोटर बाइक चाहिँ एउटा टुरो केटाबाट, 11 वर्षको टुरो केटाको बाट दिनुभएको हो भनेर मैले भनिराखेको छु। अहिले म सस्पेन्समा छोडिरहेको छु यो गवाह है, भरे बेलुका म भन्छु म भ्याएछु भने। तर 3 ताक परमप्रभुले त्यो रिलिज गर्नुभएको थिएन मलाई त्यो आशिष। म वेटमा थिएँ अनि त्यो समय म साइकल चलाउँथेँ। अनि प्रभुले मलाई बिहानै जा छोरा, साइकलमा चढेर एकजना मेरो दासको घरमा तँ जा, त्यहाँ गएपछि चाहिँ म तँलाई कुरा गर्नेछु भनेर भन्नुभयो। अनि मैले श्रीमतीलाई भने म जाँदैछु साइकलमा, एउटा घरमा जा भन्नुभएको छ। अनि त्यो पास्टर बुवाको घरमा है, अर्को मण्डलीको पास्टर बुवाको घरमा, सिनियर पास्टर बुवाको घरमा जब म गएपछि मलाई थाहा छैन मलाई किन त्यहाँ पठाउनु भयो। अनि मैले जयमसी गरेपछि सबैजनाले जयमसी गर्नुभयो। सिलगढीमा बिहान 7:30 8 बजीतिर भिजिट गर्नु हुँदैन कसैको घरमा पनि। भुइँ पुस्दै गरेको हुन्छ, सोफा मिलाउँदै गरेको हुन्छ, नानीको स्कुलको ड्रेस लगाउँदै गरेको हुन्छ, खाना पकाउँदै गरेको हुन्छ। 7:30 8 बजे बिहान भिजिटमा जानु चाहिँ मूर्ख मान्छे एक्चुअली। त प्रभुले मलाई अब त्यही समयमा जा भनेपछि म त जानै पर्यो। अनि म पुगेँ अनि मैले क्षमा म माग्छु तपाईँहरूलाई, पास्टरनी आमा दिदी माफ माग्छु, मलाई यही टाइममा प्रभुले जा भनेर म आएको। बिजी उहाँहरू घरमा। पास्टर बाउ कहाँ जानुभयो? पास्टर बाउ पनि बिहानै फेरि अर्को कहीँ जग्गामा गइहाल्नु भएछ। अनि उहाँले मलाई, परिवारले मलाई भित्र लानुभयो, दिदीले, म दिदी भन्छु पास्टर आमालाई, अनि राख्नु भएपछि अब म अरकच्च छु, बिहानै अर्काको घरमा, सिनियर पास्टरको घरमा प्रभुले जा भन्नुभयो। 12:30 1 बजीतिर भए अर्कै कुरा हो। म उकुस मुकुस हुन थालेँ भित्र गएर, किन प्रभुले मलाई ल्याउनु भयो, यहीँ आएर भन्छु भन्नुभएको छ। अनि एकछिनमा मैले दिदीलाई भने, दिदी मलाई थाहा भएन प्रभुले मलाई यहाँ ल्याउनु भयो किन, तर म प्रार्थना गर्दैछु किन ल्याउनु भएको भनेर भन्दाखेरि, होइन सायद भाइ तपाईँलाई प्रभुले ल्याउनु भएको चाहिँ हाम्रो आमा सिरियस छ कि, सासु आमा पल्लोपट्टि सिरियस सुतिराख्नु भएको छ र डक्टरले पनि भर्खर हिल पोइन्ट नर्सिङ होमबाट चाहिँ आमा बाँच्दैन भनेर पठाउनु भएको र सासु ससुरा बाबा पनि पल्लोपट्टि सुतिरहनु भएको छ र एकदम साह्रो अवस्थामा हुनुहुन्छ र बाँच्ने कुनै पनि आशा छैन, टट्टी पिसाब सब ओछ्यानमै हुन्छ र सायद तपाईँलाई प्रार्थनाको लागि ल्याउनु भएको होला भन्नुभयो। अनि म अलिकति अब कन्सर्न मैले गर्न थालेँ, बिमारी रहेछ यहाँ, मर्न आँटेको बिमारी, डक्टरले बाँच्दैन भनेको बिमारी। अनि लानुहोस् त त्यो कोठामा। जब कोठामा म गएँ, एकदमै नराम्रो गन्धहरू आइराखेको, ओछ्यानमै नै टट्टीहरू गरेको एउटा बोजू, कमसेकम 67-68 वर्षको बोजू। अनि मैले सोधेँ कहिलेदेखि यस्तो भयो? धेरै महिना भयो, सिलगढीको थुप्रै नर्सिङ होम हामीले देखायौँ, अब उहाँको एज पनि भइसकेको, डक्टरले बाँच्दैन भन्नुभएको छ। त्यसले गर्दा हिजो चाहिँ हामीले 50 किलो चामल पनि ल्यायौँ। सुन्नुहोस् है यो गवाई, 50 किलो चामल हामीले ल्यायौँ, दालहरू ल्यायौँ, चिनीहरू ल्यायौँ हामीले। र अब हाम्रो आमा अहिले भरे या भोलि हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि चारतिर हामीले फोन पनि गरेका छौँ। 50 किलो चामलको भारी मलाई उहाँले सामनेमै देखाउनु भयो, आमाको देहान्त भएपछि चाहिँ मण्डलीलाई खुवाउनको लागि। अनि यसो हेरे छैन, एकदमै सास छैन, अलिअलि कता कता देख्छु म चलेको जस्तो। अब घरको परिवारले नै चामल चिनी दाल किनिसकेपछि अब मैले कहाँ त्यहाँ चङ्गाइको प्रार्थना गरिबस्ने, फेयरवेलको प्रार्थना गर्नु पर्यो अब मैले। म पनि त मर्छु पर्यो उहाँको विश्वाससँग, होइन र? म पनि त उहाँहरू सँगसँगै जानु पर्यो। रेभरेन्ड पास्टर बाबुको घरमा त्यो घटना जब घट्यो, अनि मैले सिम्पल प्रार्थना गरिराखेर जान्छु म है, सिम्पल। सायद मैले फेयरवेलकै प्रार्थनाको लागि नै प्रभुले बोलाउनु भएको हो कि या। अनि मैले आँखा जब चिम गरेँ, चिम मात्रै गरेको थिएँ, प्रभुले मलाई अलर्ट गराउनु भयो, छोरा तैँले अहिले यो छोरीको लागि तैँले मृत्युको प्रार्थना, विदाईको प्रार्थना गर्ने छैनस्, म तँसँग कुरा गर्न अब चाहन्छु। म एकदम अलर्ट भएँ प्रियहरू, स्पिरिचुअली मलाई कर्फ्यू लाग्यो, 144 धारा लाग्यो प्रियहरू। अनि एकदमै म प्रियहरू अलर्ट भएपछि त्यहाँदेखि प्रभुले मलाई के भन्नुभयो भने, भित्र भन्नुभयो, यो छोरीले र यो छोरीको हस्बेन्डले दुईजनाले चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ मैले यति साह्रो बेसी यिनीहरूलाई खेतीपातीमा आशिष दिएँ, अलैँचीमा आशिष दिएँ, डल्ले खोर्सानीमा आशिष दिएँ, अदुवामा मैले आशिष दिएँ, अनि बिहीमा पर्टिकुलर मैले आशिष दिएँ 2 वर्षदेखि। तर यिनीहरूले 2 वर्षदेखि एक कन्ची पनि दशांश टाइट चाहिँ मण्डलीमा दिएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले आज यो मृत्युको अवस्थामा पुऱ्याएको छु। अहिले भन, यो परिवारलाई भन, अनि यिनीहरूले जब रिपेन्ट गर्छ, पश्चाताप गर्छ, तब एकपल्ट म अझै यिनीहरूलाई के गर्छु, म जीवन दान दिन्छु र म चङ्गाइ गर्छु। हालेलुया। अब मैले परिवारको सदस्य सबलाई बोलाएँ, किचनबाट आउनुहोस्, पल्लोपट्टि बाजे दिदी आउनुहोस्, पास्टर कहाँ जानुभएको छ बोलाउनु, सबलाई मैले 6-7 जनालाई बोलाएपछि चाहिँ तब प्रियहरू अब बोजू त अन्तिम सास फेर्दैछ। अनि बाजेलाई मैले भने, बाजे परमप्रभुले भन्नुहुँदैछ 2 वर्षदेखि बीको दशांश, अलैँचीको दशांश, डल्ले खोर्सानीको दशांश तपाईँले यो खेतीपातीको दशांश तपाईँले चोर्नुभयो, खानुभयो, दिनु भएन अरे प्रभुले भन्नुको। त्यही कारणले गर्दाखेरि चाहिँ बोजूको अवस्था यो पुगेको परमप्रभुले भन्नुभयो। मात्रै सिधाएको थिएँ प्रियहरू, लगभग 70 वर्ष पुगेको बाजे पनि त्यसरी रुँदो रहेछ भनेर मैले त्यति बेला थाहा पाएँ प्रियहरू। अनि यति डरलाग्दो रुनुभयो बाजे, यति डरलाग्दो रुनुभयो, यति डरलाग्दो रुनुभयो। प्रभु हामीले दशांश चोर्यौँ, बीको, अलैँचीको, अदुवाको दशांश हामीले चोर्यौँ, हामी बुढाबुढी हामी चोरहरू हौँ, हामी बुढाबुढी चोरहरू, हामीलाई माफ गर्नु। कन्टिन्यू रुन थाल्नु भएपछि घरमा पास्टर, उहाँ पास्टर आमा दिदी, फ्यामिलीमा भएको अर्को दिदी, पास्टर आमाको, पास्टर बाउको आफ्नो दिदी, नानीहरू सबै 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 रुँदै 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 जानुभयो। रुँदै जान मैले प्रभुलाई सोधेँ, प्रभु मैले कति बेला अन्तिम आमिन गर्नुपर्ने हो? प्रभुले भन्नुभयो, छोरा तँ जा, तेरो अर्कै कामहरू छ, यिनीहरू दिनभरि रोइबसोस्, यिनीहरू दिनभरि रोइबसोस्। मैले दिदीलाई भने, तपाईँ कहिलेसम्म रोइबस्नुहुन्छ? रोइबस्नुहोस् अरे प्रभुले भनेको, रोइबस्नुहोस् अरे, रोइबस्नुहोस् अरे। म चाहिँ गएँ। प्रियहरू, यो टेस्टिमनी बहुतै एमेजिङ टेस्टिमनी। अनि प्रियहरू, म घरमा आएँ। त्यो दिन चाहिँ शनिबार थियो। अनि आइतबारको बिहान 10:30 बजे हाम्रो चर्च लाग्छ। 10:30 बजे त्यो चर्चको दिदी, पास्टर बाउको आफ्नो जो दिदी छ, उहाँ चाहिँ हाम्रो चर्चको मेम्बर हो है, हाम्रो सानो चर्चको मेम्बर हो दिदी चाहिँ। उनीको नाम चाहिँ दिदी एस्तर। अनि उहाँको पास्टर भाइ, पास्टर बुवा र पास्टर आमाहरू चाहिँ अर्को चर्चको मेम्बर हो। दिदी आउनुभयो अनि आउनु भएर बिहानको समयमा फर्स्ट टाइम नै समय माग्नुभयो। अनि माग्नुपछि समय दिनुभयो। हाम्रो चर्चको पास्टर बुवाले समय दिनुभयो, हाम्रो ठुलो पास्टर बुवाले। अनि समय दिएपछि पहिला दिदी रुनुभयो, भन्नै सक्नु भएन अगाडि के आशिष छ। अनि हिजोको कुरा भन्नुभयो। हिजो ठिक 7:30 बजे भाइ जीवनलाई परमप्रभुले अचम्म तरिकाले पठाउनु भयो। अनि भाइ जीवनबाट यो अगमबानी आयो। तब हाम्रो ससुरा बाबादेखि लिएर हामी सब हामी रुँदै रुँदै 1:30सम्म हामी कन्टिन्यू रोयौँ, कन्टिन्यू रोयौँ, कन्टिन्यू रोयौँ। अनि ठिक 1:30 बजी हाम्रो आमा जराकजुरुक उठ्यो। हालेलुया। 1:30 बजी चाहिँ हाम्रो आमा जराकजुरुक उठ्यो। अनि आज बिहान म चर्च आउँदा गर्दा चाहिँ हाम्रो आमाले चाहिँ आँगन बढार्दै गरेको मैले छोडेर आएको। धुरु धुरु प्रियहरू रुनुभयो। हालेलुया। 50 किलो चामल क्यान्सल, चिनी क्यान्सल, दाल क्यान्सल। दशांश नदिँदाखेरि परमेश्वरले मान्छेलाई मार्दो रहेछ भन्ने कुरा मैले धेरै ठाउँमा पत्ता लगाएँ। त्यही कारण सुरुमै प्रभु आफै मेरो घरमा स्वर्गदूत पठाएर दशांश लिन आउनुभयो भनेर मैले हिजोकै अस्तिको दिन भने। हालेलुया। दशांश पास्टरको होइन, दशांश पास्टर आमाको होइन, दशांश युएनएन मण्डलीको होइन, दशांश ब्याप्टिस्ट चर्चको होइन, दशांश क्यालभरी चर्चको होइन, दशांश हङकङको विभिन्न मण्डलीको होइन, दशांश यीशु मसीहको। हालेलुया। You must fear. तपाईँ डराउनु पर्छ, तपाईँ थरथर काम्नु पर्छ। यदि दशांश छुटेको छ भने याद गर्नुहोला, अस्ति पहिला पहिला दिनको हिसाब किताबहरू कति चाहिँ तपाईँले राख्नु भएको छ भन्दिनँ, कति तपाईँले लुट्नु भएको छ। 28 तारिक दिन म गइहाल्छु। यति बेला छुच्चा सबै चलाइबस्यो भने पनि मलाई त्यति डर छैन। 28 तारिक म भागिहाल्छु यहाँबाट। म परमप्रभुको नाउँमा भन्दैछु तपाईँहरूलाई। त्यही कारण लिफा मेरो छेउछेउमै छ।
प्रियहरू, दशांश नपाउँदा नदिँदाखेरि परमेश्वरले मान्छे मार्दो रहेछ भन्ने कुरा मैले त्यहाँ थाहा पाएँ। कुनै त्यो 50 किलो चामल उहाँले के गर्नुभयो मलाई थाहा छैन, दाल के गर्नुभयो थाहा छैन। प्रियहरू, धेरैपल्ट फ्यामिलीमा, धेरैपल्ट परिवारमा प्रियहरू, धेरैपल्ट मण्डलीमा प्रियहरू, रोग कष्ट आएको कारणहरू मध्येमा दशांश पनि रहेछ भनेर चाहिँ तपाईँले राम्रो याद गर्नुहोला। अनि यहाँ तपाईँहरू कतिजनाको लागि म भरे प्रार्थना गर्नेवाला छु, जतिजनाले दशांश राम्रो दिनुभएको छैन म प्रार्थना गर्नेवाला छु। तपाईँहरू कतिजना व्यक्तिहरूको प्रियहरू कमाइ, डेली जो कमाइहरू छ नि, धेरै त्यो कमाइहरूबाट चुहेको छ, याद गर्नुहोला, दशांश चुहेको छ। कहिले चाहिँ परमेश्वरले ठिक क्यालकुलेटर चलाउनुहुन्छ त्यो दिन चाहिँ डेन्जर हुन्छ। उहाँको जब ल्यापटप चल्छ त्यो चाहिँ बहुत डेन्जर हो। त्यसै कारणले गर्दाखेरि अर्को हप्तादेखि उता तपाईँहरू विभिन्न मण्डलीमा आउनु भएको छ, त्यो मण्डलीमा प्रियहरू तपाईँले दशांश 100% तपाईँले दशांश, तपाईँको दशांश दिनै पर्छ। म तपाईँलाई दशांशको कुरा पनि आज गरिराखेको छु प्रियहरू। मण्डली बलियो प्रियहरू त्यति बेला हुन्छ जब तपाईँले दशांश, बीसांश, तीसांश प्रियहरू दिँदै लानुहुन्छ। तपाईँले आउँदो दिनमा तपाईँले हेर्नुहोस्, जब तपाईँले दशांश रिलिज गर्नुहुन्छ, बीसांश रिलिज गर्नुहुन्छ, तपाईँले चाख्दै जानुहोस् कि परमप्रभुले तपाईँलाई कसरी आशिष दिनुहुन्छ। हालेलुया। त प्रियहरू, यो खोर्सानीको दशांश, अदुवाको दशांशको कुराहरू मैले प्रियहरू तपाईँलाई भने। मलाई अब 5 मिनट जस्तो बोल्न दिनुहोस् प्रियहरू। पोती चिल 40 दिनसम्म ओतरामा बस्छ र भालेले प्रियहरू खोजी खोजी खुवाउँछ भन्ने कुरा मैले तपाईँलाई बताएँ। पोती चिल 40 दिनसम्ममा प्रियहरू अन्डामा, बाइबलमा 40 दिनको बारेमा साह्रै राम्रो राम्रो कुरा लेखेको छ प्रियहरू। पोती चिलले 40 दिन प्रियहरू अन्डामा ओत्रा बस्नुले चाहिँ प्रियहरू यसलाई चाहिँ प्रियहरू उपवासको कुराहरू देखाउँदछ प्रियहरू, फास्टिङको कुराहरू देखाउँदछ, परमेश्वरसँग चुपचाप बस्ने कुराहरू प्रियहरू देखाउँदछ। तपाईँले फास्टिङ नबसिकन, तपाईँले उपवासमा समय नबिताइकन, तपाईँले प्रार्थनाको जीवन नबिताइकन तपाईँको फ्यामिली न बलियो हुन्छ, न तपाईँको मण्डली बलियो हुनुहुन्छ, न तपाईँको कुनै काममा प्रियहरू आशिष हुन्छ। सबैभन्दा फाउन्डेसन नै प्रियहरू प्रेयरको कुरा मैले हिजो अस्ति भन्दैछु प्रियहरू तपाईँलाई। हाम्रो मण्डलीमा एकजना भाइले बिहा गर्नुभयो आजभन्दा 11 वर्ष अगाडि। बुद्धिस्ट भाइ प्रभुमा आउनुभयो अनि एकजना बहिनी भुटानबाट बिहा गर्नुभयो। बिहा गर्नुभएपछि लगभग 2 महिनाको बादमा भाइ र बहिनी आउनुभयो म कहाँ। अनि म कहाँ आउनुभएपछि भाइले भन्नुभयो, दाजु तपाईँहरूको मेन्टरसिपमा म प्रभुमा आएँ, बढ्दैछु, हाम्रो बिहा भयो अनि हाम्रो घरमा अथवा बुहारीको गर्भमा चाहिँ एउटा बच्चा आएको छ, हाम्रो बच्चा आएको छ, हामी धेरै खुसी छौँ। तर बुहारी अचानक साह्रो भएर हिजो मैले डक्टरकोमा लगेँ, अल्ट्रासोनोग्राफीहरू भयो, थुप्रै कुराहरू भयो। त अनफर्चुनेटली बुहारीको बच्चादानीको सामनेमा चाहिँ एउटा ट्युमर, एउटा सिस ट्युमर चाहिँ देखा पर्यो र डक्टरले भन्नुभयो अहिले नै यो सिसलाई चाहिँ, यो ट्युमरलाई चाहिँ काटेर फ्याँकिहाल्नु, तर अभाग्यवशभित्र पेटमा भएको नानी पनि फ्याँक्नुपर्छ, नानी पनि खतम भएर जान्छ। तर यदि यो अपरेसन अहिले गरेनौ भने चाहिँ 9 महिनाको बादमा नानी पनि बढेर गएको हुन्छ, ट्युमर पनि बढेर गएको हुन्छ र आमालाई नानी जन्मिनु त्यति बेला सक्दैन र त्यो समयमा चाहिँ आमाको पनि डेथ र नानीको पनि डेथ हुनेवाला छ। त्यसले गर्दाखेरि हजुरले के निर्णय लिनुपर्ने तपाईँले परिवारमा सल्लाह गरेर निर्णय गर्नुहोला भनेर चाहिँ भन्नुभएछ र मेरोमा आउनुभयो। अब अहिले अपरेसन गर्यो भने नानीको आमा बाँच्छ, अहिले अपरेसन गर्यो भने नानीको आमा बाँच्छ, तर नानी चाहिँ फ्याँक्नुपर्छ अपरेसन गरेर। 9 महिनाको बादमा नानी बढ्छ, ट्युमर पनि बढ्छ, नानीको आमाले नानी जन्माउन सक्दैन, नानी पनि मर्छ, आमा पनि मर्छ। मैले सल्लाह दिनुपर्ने के? अनि मैले भाइलाई भने, भाइ यो टफ सल्लाह हो, म अहिले हतारमा दिन चाहन्न, म मेरो परमेश्वरसँग कुरा गर्छु, भोलि बेलुकातिर तपाईँसँग म भेटघाट गर्न चाहन्छु। सबै कुराहरू छोडेर प्रियहरू, फर्स्ट प्रायोरिटी अब मेरो बात प्रभुसँग छ। मेरो अफिसको काम, मेरो अरू चर्चको काम, मेरो अरू घरको काम, लेख्ने काम सबै बन्द अब, किनभने म अब एकदमै कन्सियस भएँ। परमप्रभुले मलाई भन्नै पर्छ यो भाइको बारेमा मैले दिएको सल्लाहले कि ऊ मर्छ कि ऊ बाँच्छ। त्यही कारणले गर्दा हामी सल्लाहकारहरू, काउन्सिलरहरू बहुतै होसियार हुनुपर्छ। हामीले इमोसनमा सल्लाह दिन सक्दैनौँ, हामीले कुनै पनि अकस्मात हामी सल्लाह दिन सक्दैनौँ। हामी झन् लिडरहरूले त पल पल परमेश्वरको आवाज सुन्न सक्नुपर्छ।
नत्र हाम्रो सल्लाहले मान्छे मर्छ कि मान्छे बाँच्छ प्रियहरू। यदि परमप्रभुले मलाई सल्लाह नदिनु भएको भए त्यो 50 किलो चामल त्यो बोजूको मृत्युमै जान्थ्यो होला, यदि परमप्रभुले मलाई सहायक नगएको भए। प्रियहरू, होल डे म प्रार्थनामा समय बिताएँ। रात कमसे कम 10-11 बजी रातिसम्म मैले प्रार्थनामा जब समय बिताएपछि प्रभुले एउटा वर्ड भन्नुभयो, यो कप्पललाई गएर भन्नु, यो कप्पलले चाहिँ तत्कालै 40 दिनसम्ममा कम्प्लिट उपवास प्रार्थना बसोस्, हस्बेन्ड र वाइफले नै। कडा आज्ञा परमप्रभुले मलाई दिनु। अनि मैले भाइलाई बोलाएँ बेलुका, भाइ it's a good news, प्रभुले भन्नुभएको कुरा म तपाईँलाई कन्भे गर्दैछु। परमप्रभुले भन्नुभयो 40 डेज फास्टिङ हस्बेन्ड र वाइफले बस्नु भन्नुभएको छ। अनि त्यति मात्र होइन, 40 डेजको फास्टिङको बिचमा र फास्टिङ सकेर पनि तर डक्टरकोमा चाहिँ नजानु पनि भन्नुभएको छ। अनि एकदम खुसी हुनुभयो भाइ, आत्मामा बढ्दै गर्ने भाइ, लाइफको पहिलो उपवास प्रार्थना उहाँको थियो। अनि हस्बेन्ड र वाइफले सुरु गर्नुभयो तेस्रो दिनदेखि 40 डेज प्रार्थना। 13 दिन पुगेको समयमा म गएँ, 3-4 घन्टा उहाँसँग समय बिताएँ। 17-18 दिनको बिचमा म गएँ, उहाँलाई मैले सहायता गरेँ। 3-4 टाइम्स गएर उहाँको उपवास प्रार्थना मैले पनि गएर प्रार्थनामा सहायता गरेँ। 40 दिन बितेर गयो। 40 दिन बितेर गएको बादमा अलिक पछाडि गएर नानी जन्मिने समयमा म र मेरो श्रीमतीको साउथ इन्डियाको यात्रा थियो। लगभग 7वटा स्टेट इन्डियाको हामी जानुपर्ने हाम्रो मिसन वर्कमा हामी गयौँ। अनि हामीलाई थाहा थियो त्यो समयमा चाहिँ भाइको बुहारीको नानी जन्मिनेवाला छ। अनि पछाडि भाइले हामीलाई टेस्टिमनी भन्नुभयो नानी जन्मेको बादमा, दाजु त्यो दिनको घटना म तपाईँलाई भन्दैछु, बिहानै आमालाई बुहारीलाई व्यथा लाग्यो अनि मैले हस्पिटल नर्सिङ होम लगेँ। नर्सिङ होम लगेपछि मेरो श्रीमती बुहारीको अगाडि दुईजना दिदीबहिनीलाई चाहिँ अलग अलग टाइममा लेबर रुममा लग्यो। अनि दुवैजनाको चाहिँ अपरेसन भयो, उनीहरूको नानी राम्रो नै भयो, उनीहरू अन्य जाति थियो। थर्ड टाइममा चाहिँ मेरो श्रीमतीलाई अपरेसन गर्ने थिएटरमा अथवा लेबर रुमको भित्र थिएटरमा लग्यो। अनि बाहिर चाहिँ एकदमै मात्रामा प्रार्थनामा समय बिताइराखेको थिएँ, अन्य भाषामा म प्रार्थना गर्दै थिएँ, त्यति उपवास प्रार्थनाको सहित म थिएँ। अनि लगभग 50-60 मिनटको लामो समय बादमा नर्स आउनुभयो। अनि नर्स आएर भन्नुभयो, लामा भाइ, ब्रदर लामा, तपाईँलाई बधाई छ, तपाईँको सुन्दर छोरी भएको छ। हालेलुया। तर नानी त लिएको छैन अहिले नर्सले हातमा ल्याउनु पर्ने हो। एकछिनमा डाक्टर आउनुभयो अरे च्याम्बरमा, डाक्टर स्वयंले बोकेको थियो अरे नानी। अनि भन्नुभयो अरे, ब्रदर तपाईँलाई कङ्ग्रेचुलेसन छ, मैले नै नानी समातिराखेको छु, तपाईँलाई बधाई छ। अनि म बेसी एक्साइटेड चाहिँ किन छु भन्दाखेरि तपाईँको श्रीमतीको डक्टरको जो रिपोर्ट अनुसार, डकुमेन्ट्स अनुसार चाहिँ तपाईँको श्रीमतीको चाहिँ ठुलो ट्युमर भित्र थियो। मैले नानीलाई निकालिसकेपछि त्यो ट्युमर चाहिँ धेरै मिनटसम्म खोजेँ, धेरै मिनटसम्म खोजेँ, धेरै मिनटसम्म खोजेँ, तर ट्युमर मैले पाइनँ। हालेलुया। ट्युमर मैले पाइनँ, ट्युमर मैले पाइनँ। त्यसले गर्दा मेरो जीवनमा, मेरो डक्टरको मेरो काममा यस्तो घटना कहिले पनि घटेको थिएन। तपाईँको श्रीमतीको ट्युमर कहाँ गयो मलाई पनि थाहा छैन। हालेलुया। तपाईँहरू बिमारी, तपाईँहरू रोगी, कष्टमा परेको व्यक्तिहरू, कुनै के को बिमारी, कुनै के को बिमारी, प्रियहरू, तपाईँले परमेश्वरलाई मिराकल गर्ने मौका दिनुहोस्, तपाईँले परमेश्वरलाई अद्भुत काम गर्ने मौका दिनुहोस्, तपाईँले परमेश्वरलाई समय दिनुहोस्। 40 दिन 40 रात श्रीमान र श्रीमतीले कोठाहरू बन्द गरे। श्रीमान र श्रीमतीले प्रियहरू फास्टिङमा समय बिताए। अनि आज 11औं, हिजो अस्ति 25 तारिक डिसेम्बरको दिन 11औं बर्थडे हामीले नानीको मनायौँ। त्यहाँ छोरीको नाम चाहिँ प्रियहरू उपासना हो, हाम्रै मण्डलीको प्रियहरू सदस्य उपासना उसको नाम हो। तपाईँको नानीहरूको आचार व्यवहार कस्तो छ? हङकङको मण्डलीहरूमा, हङकङको व्यस्तताभित्र तपाईँलाई मान्छेले कुन तरिकाले चिन्दछ? तपाईँको अनरले, तपाईँको अनर, तपाईँको काम गर्ने मालिकले तपाईँलाई कुन तरिकाले ट्रिट गरिराखेको छ? उहाँसँगको तपाईँको एटिच्युड कस्तो छ? अरू मण्डलीहरूको बिचमा तपाईँको एटिच्युड कस्तो छ? मैले तपाईँलाई भन्दै थिएँ, अगुवागणले जवानहरूलाई साथ दिनु गर्नुपर्छ, अगुवागणले समय दिनुपर्छ भन्ने कुराहरू तपाईँले कतिको जवानहरूलाई समय दिँदै हुनुहुन्छ? एउटा च्यालेन्जको कुरा मैले तपाईँको अगाडि राखेँ। अनि कमजोरहरूलाई उठाउनुपर्छ, कमजोरहरूलाई माया गर्नुपर्छ भन्ने कुराहरू प्रियहरू मैले राखेँ। तपाईँलाई थाहा छ तपाईँको मण्डलीमा को को कमजोरी छन्, तपाईँलाई थाहा छ मण्डलीमा तपाईँहरू को को विक हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। तपाईँलाई थाहा छ मण्डलीमा कसलाई मैले सहायता गर्नुपर्ने। एकपल्ट तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म अब मण्डलीमा खट्न चाहन्छु, प्रभु म मण्डलीमा अब समय दिन चाहन्छु, म अब तपाईँको मण्डलीलाई बलियो बनाउनको लागि म अब समय दिन चाहन्छु।
तपाईंले प्रार्थना गर्नुहोस् प्रियहरू, तपाईंबाट मण्डली बलियो हुन्छन् प्रियहरू। तपाईंको समय, तपाईंको पैसा, तपाईंको कमिटमेन्टले मण्डली बलियो हुन सक्दछ। प्रेमिलो पिता, तपाईं प्रभुले अब तपाईंको आगमन हुनभन्दा अगाडि, तुरहीको आवाजमा तपाईं संसारमा आउनभन्दा अगाडि, तपाईं मण्डलीलाई ल्याउनभन्दा अगाडि तपाईंले मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ, मण्डली एकतामा भएको चाहनुहुन्छ, मण्डली पवित्र भएको चाहनुहुन्छ, मण्डली शक्तिशाली भएको चाहनुहुन्छ। पवित्र आत्मा, हङकङमा हुने नेपाली मण्डलीहरूलाई, विभिन्न मण्डलीलाई तपाईँले अझ ब्लेस गरिकन अझ तपाईंको डर र भयमा अझ प्रार्थनाको जीवन जिउँदै अगाडि बढ्नमा सहायता गर्नुहोस्। अनि प्रभु, यहाँको समयले, यहाँको प्रार्थनाले, यहाँको मायाले, यहाँको क्षमाले प्रभु मण्डलीमा एउटा नयाँ काम हुन्छन्। पापी मानिसले पाप छोड्छन्, अधर्म गर्ने मानिसले अधर्म छोड्छन् प्रभु, मिस्टेक गर्दै गर्ने मानिसले आफ्नो मिस्टेकहरू देख्दछन्। प्रिय परमेश्वर, तपाईं प्रभुले सहायता गर्नुहोस्। अनि तपाईं प्रभुले हामी सबैजनालाई त्यो क्षमाको हृदय, हामीलाई तपाईँले सबैजनाले प्रभु त्यो मायाको हृदय, तपाईँको हार्ट दिनुहोस् त प्रभुले हामीलाई। बाइबलमा फिलिप्पी 2 अध्यायमा तपाईँले भन्नुभयो, तिम्रो हृदय, तिम्रो मन चाहिँ ख्रीष्टको जस्तो होस्, ख्रीष्टको जस्तो होस्। प्रभु, तपाईँले मलाई, मेरो परिवारलाई तपाईँको हृदय दिनुहोस्, अझै तपाईँको हृदय दिनुहोस्, अरूको लागि आँसु खसाउने हृदय दिनुहोस् मलाई, म प्रार्थना गर्छु। अनि यहाँ भएको एक एकजना प्रियलाई त्यो हृदयले भर्नुहोस्। धन्यवाद यो सेसनमा तपाईँ हामीसँग रहनुभएका लागि। र हाम्रो भेटघाट, हाम्रो अरू सेसनमा तपाईँको आशिष हामी माथि रहेको होस् भनेर बिन्ती गर्दै बिन्ती ख्रीष्ट येशूको नाममा माग्छौँ, आमेन। धन्यवाद। यो समय म सञ्चालकज्यूलाई दिन चाहन्छु।
चिल झैँ माथि माथि उडी हिँड्ने छु म, चिल झैँ माथि माथि उडी हिँड्ने छु म। आकाशमा हावासँगै बादल माथि माथि, बादल माथि माथि, चिल झैँ माथि माथि। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई, उड्नलाई। शत्रु मेरो बाटोमै भए पनि डराउने छैन म, उहाँसम्मै पुग्न उडेर, उडेर। टाढा टाढा दृष्टि राख्दै चिल झैँ चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मन लिई। टाढा टाढा दृष्टि राख्दै चिल झैँ चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मन लिई।
माथि माथि, बादल माथि माथि।